नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, यति बेला मुलुकमा अब के हुन्छ भन्ने फेरि त्रास बढ्न थालेको छ। निर्वाचन आयोग र अन्तरिम सरकार निर्वाचनको तयारीको लागि अगाडि बढिरहँदा अहिले फेरि कङ्ग्रेस, एमाले लगायतका दलहरू भने संसद पुनर्स्थापनाको पक्षमा फेरि लबिङ गर्न थालेका छन्। त्यसको नेतृत्व प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले गरिरहनु भएको छ र जेन्जीको विद्रोहपछि डराएर भाग्ने अवस्थासम्म नदेखेका ती दलहरू फेरि संसद पुनर्स्थापनाको पक्षमा कसरी वकालत गर्दैछन्? के यो सम्भव छ? यदि अदालतमा गएर संसद पुनर्स्थापना हुने अवस्था आयो भने मुलुकको अवस्था के होला, कस्तो होला, हामी आकलन गर्न सक्छौँ? आज हामी दुई युवा अधिवक्ताहरूसँग जान्ने प्रयास गर्नेछौँ। एकजना संसद पुनर्स्थापनाको पक्षधर अधिवक्ता हुनुहुन्छ भने एकजना संसद पुनर्स्थापना होइन, अब निर्वाचन मार्फत नै नयाँ परिवेशमा मुलुकलाई अगाडि बढाउनुपर्छ भन्ने पक्षका हुनुहुन्छ। आज हामीसँग अधिवक्ता विमल पोखरेल, जो प्रतिनिधि सभा पुनर्स्थापना हुनुपर्छ भन्ने पक्षको हुनुहुन्छ भने अधिवक्ता अमृत खरेल, जो पुनर्स्थापना होइन अब निर्वाचन मार्फतै नयाँ जनदेश लिनुपर्छ भन्ने पक्षधर हुनुहुन्छ। उहाँहरू एउटा युवा धारको अधिवक्ता त हुनुहुन्छ नै, त्यसमा पनि अहिले फेरि निर्वाचनको माहौल बनिहाल्यो भने, यदि फागुन 21मा निर्वाचन भइहाल्यो भने हामी निर्वाचन जानुपर्छ, पुराना दलहरू अहिले गनाएका छन्, अहिले त्यो प्रति घृणा बढेको छ, त्यसकारण नयाँ दल गठन हुनुपर्छ भन्ने त्यो तयारीमा पनि लागिसकेको व्यक्तित्वहरू उहाँहरू हुनुहुन्छ। विमल पोखरेल अहिले जनयुग भन्ने पार्टी दर्ताको प्रोसेसमा छ, त्यसको सचिव पनि हुनुहुन्छ। अमृत खरेल निर्वाचन आयोगमा दल दर्ताको लागि निवेदन दिइसकेको नेपाल नागरिक पार्टीको संस्थापक सदस्य हुनुहुन्छ। उहाँहरूको विचारमा अब मुलुक कसरी अगाडि बढ्ला र कस्तो परिदृश्य देखेला हामी आकलनसहितको विश्लेषण गर्ने प्रयास गर्नेछौँ। यहाँ दुवैजनालाई स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद चन्द्र सर।
म विमलजीबाटै सुरु गरौँ है। तपाईँहरू जस्तै वकिलहरूबाटै सुझाव लिँदै होला, एमाले यति बेला संसद पुनर्स्थापनाको पक्षमा देखिन्छ र विघटित प्रतिनिधि सभाका सभामुख देवराज घिमिरे अहिले विघटित प्रतिनिधि सभाका प्रमुख सचेतकहरूसँग कसरी यो विघटित प्रतिनिधि सभालाई पुनर्स्थापना गर्न सकिन्छ, अदालतमा जान सकिन्छ भनेर त्यो रिट दायरको लागि तयारीको लागि सरसल्लाह लिँदै हुनुहुन्छ। तपाईँहरू जस्तो वकिलले सभामुख जस्तो व्यक्तिहरूलाई र ती दलहरूलाई कस्तो सुझाव दिइरहनु भएको छ?
जसरी संसद विघटन भयो यो आफैमा रहस्यको विषय छ। किनभने रहस्यको विषय छ भन्दाखेरि नवयुवाहरूले आन्दोलन उठान गर्दाखेरि उहाँहरूको कहीँ कतै सरकारका समक्ष कुनै मागपत्र पनि प्रस्तुत गरिएको थिएन। खालि भ्रष्टाचारका विरुद्धमा उहाँहरू सडकमा आउने भनेर सामाजिक सञ्जालहरूमा, पत्रपत्रिकाहरूमा केही समाचारहरू आएका थिए। जब भदौ 23 गते एउटा प्रदर्शन भयो, त्यसमा सरकारले निर्मम दमन गर्यो र कलिला युवाहरूको हत्या गरियो। त्यसको प्रतिक्रिया स्वरूप 14 गते त्यसले एउटा विध्वंसको रूप लियो, 24 गते।
24 गते
र विध्वंसको रूप लिइसकेपछि सिंहदरबार, सर्वोच्च अदालत, शीतल निवासहरू जलाइसकेपछि काठमाडौँका मेयर बालेन्द्र शाहले त्यसको फाइदा उठाउँदै एउटा स्ट्याटस लेखे कि संसद विघटन एउटा शर्त हो भनेर। त्यसबाहेक कुनै पनि व्यक्तिले संसद विघटनको विषयमा बोलेको कहीँ कतै सुनिएको थिएन र अहिलेसम्म पनि त्यो सुनेको छैन। त्यसकारण यो के हो भने पूर्व घोषित माग होइन। र अर्को के देखिन्छ भन्दाखेरि संसद विघटनै कसको माग हो, यो जटिल विषय छ। र
त्यो त जेन्जीको माग भने त सहमतिमा आइसक्यो, तपाईँहरू यसमा फेरि अलमलन नखोज्नुहोस् न जनतालाई।
कहीँ कतै होइन जेन्जीले कहाँनिर संसद विघटनको माग लिए, उनीहरूले कसरी संसद विघटन गरे भन्ने विषय उनीहरूले कहीँ कतै कुनै पनि एक प्याराग्राफमा एउटा वक्तव्य जारी भएको छैन, कुनै पनि जेन्जीको समूहबाट कहीँ कतै त्यसको मागपत्र पनि प्रस्तुत भएको छैन। यो अवस्थामा के गरियो भन्दाखेरि भदौ 24 गतेको विध्वंसको फाइदा उठाउँदै हैन, त्यसबाट एउटा निरङ्कुशता अराजकतामा देशलाई धकेल्नको लागि के गरियो भन्दाखेरि हठात संसद विघटन गरियो। र त्यो संसद पनि कसले विघटन गर्यो भन्ने कुरा निकै महत्त्वपूर्ण छ। संसद सदस्य समेत नभएको व्यक्तिलाई प्रधानमन्त्री बनाएर उसले संसद विघटन गरेको छ। जस्तो कि मैले भनौँ, मैले कुनै पनि चिजहरूलाई गर्नको लागि त त्यसको लागि त मसँग अधिकार भएको हुनु पर्यो नि त। मैले मेरो नामको सम्पत्ति बेच्नको लागि त मसँग अधिकार भएको हुनु पर्यो नि त। संसद सदस्य हुँदै नभएको व्यक्तिले संसद विघटन गरेर संसद विघटन हुन्छ। त्यसले गर्दाखेरि के हो भने यो पर्दा पछाडिको खेल र एउटा खतरनाक षड्यन्त्रको एउटा परिणामको एउटा हिस्सा बनेको छ यो।
त्यसकारण तपाईँ चाहिँ पुनर्स्थापनाको पक्षमा।
त्यसकारण के हो भन्दाखेरि संसद पुनर्स्थापना निश्चित रूपमा हुनुपर्छ र यसले मात्रै के गर्छ भन्दाखेरि नवयुवाहरूले उठाएका मागहरूलाई पनि यसले सम्बोधन गर्न सक्छ। र जहिले पनि के हुन्छ भन्दाखेरि आन्दोलनलाई संस्थागत गर्नको लागि जनप्रतिनिधिहरूको बिचमा, राजनीतिक दलहरूको बिचमा, सङ्घर्षरत पक्षहरूको बिचमा वार्ता, संवाद, छलफल हुन्छ। त्यसले एउटा निश्चित निष्कर्ष निकाल्छ। त्यो निष्कर्षको आधारमा आगामी दिनमा कसरी जाने भनेर के गरिन्छ भन्दाखेरि एउटा मार्गचित्र बनाइन्छ।
हस्, म
अब अहिले के गरिएको छ भन्दाखेरि निर्वाचनमा जाने भनिएको छ, तर खै त मार्गचित्र।
यसमा फेरि आउँछु।
त्यसकारण चाहिँ
मार्गचित्र कस्तो हुनुपर्छ भन्नेमा जान्छु। खरेलज्यू, तपाईँले सुन्नुभयो नि, तपाईँहरू लाग्छ हेर्दाखेरि दुवैजना युवा अधिवक्ता नै हुनुहुन्छ होइन? के लाग्छ उहाँको तर्क कति तर्कपूर्ण लाग्छ, कति समय सापेक्ष लाग्छ, कति जेनजी पुस्ताको विद्रोह पछिको यो सम्बोधन गर्ने खालको जस्तो लाग्छ?
अब हामीले चाहिँ यो समग्र परिघटनालाई कसरी हेरेका छौँ भने अहिलेको हजुरको यो जुन जेनजी पुस्ताले एक हिसाबले करप्सन अन्त्य हुनुपर्छ र सुशासन इस्टाब्लिस हुनुपर्छ भन्ने जुन माग थियो, त्यो मागलाई केन्द्रित गर्दै त्यो आन्दोलन जुन तरिकाले त्यो आन्दोलन प्रकारान्तरमा त्यो संसद भवनतिरै उन्मुख भयो, त्यो संसद भवन आफैमा पनि त्यो एउटा पब्लिकको एउटा ओभरअल तपाईँको त्यो जुन पब्लिक जेनजी पुस्ताको जुन पब्लिक आयो, त्यो पब्लिकको मासमा र त्यो दुई दिनको आन्दोलनमा जुन प्रकारको एउटा विद्रोहको स्थिति जुन देखिएको छ, त्यो स्थितिमा त्यहाँ जनआक्रोश चाहिँ किन संसद भवनतिर केन्द्रित भयो भन्ने कुरा अथवा ती अरू इन्स्टिट्युसनहरूमा पनि किन केन्द्रित भयो भन्ने कुरालाई हामीले कसरी हेर्नुपर्छ भन्दा कतै न कतै जनभावना अनुसार चाहिँ फेरि भ्रष्टाचारको केन्द्रबिन्दु यी पनि हुन् भन्ने कतै न कतै त्यो रहेछ होइन। त्यो नत्र भ्रष्टाचार राज्यका त अरू धेरै इन्स्टिट्युसनहरू पनि छन् र यी इन्स्टिट्युसनहरू सँगसँगै त्यो आन्दोलन भोलिपल्ट हामीले 23 र 24 का आन्दोलनलाई हेर्ने हो भने 23 आन्दोलन र 23को एउटा शान्तिपूर्ण आन्दोलनमा नरसंहार भएको छ, 24 गते त्यसको एउटा प्रतिक्रिया पनि भएको छ र सँगसँगै त्यो राज्यविहीनताको अवस्था पनि भएको छ। तर यो दुइटैको सँगसँगै हामीले के पनि बुझ्नु पर्यो भने हामीले आम नागरिक जसले मताधिकार दिएर आफ्नो जनप्रतिनिधि चुज गर्छन्, ती जनप्रतिनिधिले सक्षमताका साथ काम नगर्दाखेरि तिनलाई रिजेक्ट गर्ने, तिनलाई रिकल गर्ने व्यवस्था नहुँदाको परिणाम चाहिँ के भयो भने त्यो एक प्रकारले अब जबरजस्ती रूपमा रिकल गरेको अवस्था हो कि पुलले गएर रिकल गरिरहेछ, अब तिमी सांसद हुन योग्य छैनौ, तिम्रो चाहिँ यी दलहरूको सामाजिक वैधता पनि तिमी सकियौ, तिमीहरू टेक्निकल्ली पार्टी अहिलेका अब यी जति पनि हिजोका सत्तारूढ दलहरू टेक्निकल्ली उहाँहरू पार्टी हुनुहुन्छ, लोकतन्त्रमा उहाँहरूको पनि टेक्निकल्ली उहाँहरू पनि भोलि अब चुनावमा भाग लिन पाउनुहुन्छ, सबै कुरा छ। तर तथापि के हो त भन्दा नागरिकको मन मस्तिष्कबाट र नागरिकको चाहिँ तपाईँको दिमागबाट चाहिँ उहाँहरूले अब एउटा उहाँहरूलाई के हो भन्दा परित्यक्त गरेको स्थिति चाहिँ यो मुखरित भएको हामीले चाहिँ यसलाई त्यसरी मूल्याङ्कन गरेका छौँ।
अब पुनर्स्थापना गर्ने जुन तयारीका साथ अहिले लबिङ भइरहेछ नि सभामुखको तहबाटै, यो चाहिँ कति स्वागतयोग्य कदम हो यो सभामुखको?
यो चाहिँ कस्तो कदम हो भन्नुहुन्छ भने राजनीतिलाई अहिलेसम्म जेलाई मूलधारको राजनीति भनियो नेपालमा, वास्तवमा त्यो मूलधारको राजनीति नै होइन, त्यो एकदम तिडमबाजी, त्यो चाहिँ बिचौलिया तन्त्र र तपाईँको भ्रष्टाचार, सेटिङ र एउटा वित्तीय नौदारवादले चाहिँ ग्रस्त चाहिँ एउटा खालको यो राजनीति हो। यो राजनीति भन्दा पनि यो एउटा तपाईँको एउटा भ्रष्ट नीति भइरहेको छ। त्यसकारण अब तपाईँको जसरी पनि सत्तामै टिक्ने हो भने त तपाईँ संसद पुनर्स्थापना भन्न सक्नुहुन्छ, त्यो टेक्निकल तरिकाबाट राजनीति हुँदैन। टेक्निकल यो एउटा टेक्निकल समाधान मात्रै खोज्न खोजेको कुरो हो होइन। त्यो हिजो जे चिजलाई परित्यक्त गरेर जलाइयो, जसका चाहिँ संसददेखि लिएर संसद भवन मात्र होइन, सांसदहरूको पनि इन्डिभिजुअल घरहरू टार्गेट भएको छ, सबै सांसदको त घर त्यही टार्गेट भएन, हामी देख्न सक्छौँ नि त। जो जो सांसदहरू लाइमलाइटमा आउनुभएको थियो, जसको चाहिँ एकदमै भ्रष्टाचारका कुराहरू अरू चिजहरू जे चाहिँ अब चाहे त्यो रुमर थियो अथवा त्यसको भोलि अब एउटा आयोगहरू बन्ला, भ्रष्टाचार छानबिनको चाहिँ तपाईँको सम्पत्ति छानबिन आयोगहरू बन्ला र भोलि उहाँहरूका ती सम्पत्ति शुद्धिकरण लगायतका अरू कुरामा पनि त्यो छानबिन होला। तथापि तर नागरिकले के बुझेका रहेछन् भन्दा यी नागरिकहरू, यी व्यक्तिहरू चाहिँ संसद पदका लागि सक्षम छैनन्, यी योग्य छैनन् भनेकालाई चाहिँ एक प्रकारले जनताको आक्रोश चाहिँ उहाँहरूमाथि खन्नेको देखिएको छ।
जस्तो अहिले विमल पोखरेलजीले भन्नुभयो नि, यो चाहिँ षड्यन्त्रपूर्ण ढङ्गले संसद विघटन गरिएको छ, त्यो माग पनि थिएन सडकको र त्यो वार्ताको क्रममा त्यो माग उठेको पनि थिएन होइन भनेर, त्यसकारण चाहिँ यो पुनर्स्थापना नै हुनुपर्छ, अबको मार्ग निर्देशन चाहिँ त्यहीँबाटै हुनुपर्छ भन्ने जुन छ नि क्लियर कट चाहिँ, तपाईँ चाहिँ के भन्नुहुन्छ? संसद पुनर्स्थापना भए पनि ठिक छ अथवा निर्वाचनमा गए पनि ठिक छ भन्ने कि संसद पुनर्स्थापना चाहिँ ठिक छैन भन्ने तपाईँको?
होइन, षड्यन्त्र यस्तो हो, हाम्रो यो समग्र संसद पुनर्स्थापना ठिक छैन। संसद पुनर्स्थापना किन ठिक छैन भने समग्रमा षड्यन्त्र नेपालको समग्र सार्वभौम सत्ता चाहिँ नेपाली जनतामै निहित रहने कि नरहने भन्ने सन्दर्भमा गम्भीर षड्यन्त्रहरू भइरहेका छन्। त्यो षड्यन्त्र हामीले के देख्न सक्छौँ भने राजनीतिमा मात्र होइन, तपाईँको संस्कृतिका क्षेत्रमा, शिक्षाको क्षेत्रमा, हाम्रो सम्पदाहरूमाथि र नेपालको सत्व र नेपालको तपाईँको सार्वभौम सत्ता, नेपालको अस्तित्वमाथि प्रश्न उठ्ने गरी जुन प्रकारले तपाईँको सिंहदरबार अथवा अरू सम्पदाहरूमाथि र कता कति तपाईँको पशुपतिमाथि आक्रमण गर्न जाने जस्ता कुराहरू पनि आइरहेका थियो होइन।
यसले गर्दा समग्रमा यो तपाईँको यो त आज एक दिनमा चाहिँ घटित भएको घटना मात्रै जस्तो बाहिर रूपमा त्यो देखिए पनि फेरि तपाईँले भित्रसम्म गएर हेर्नुहुन्छ भने त यो घटनाका ब्याकड्रपमा त तपाईँको हिजोका एमसिसीका चाहिँ तपाईँका अनुमोदनदेखि लिएर त्योभन्दा अगाडिका चाहिँ तपाईँका अन्य गतिविधिहरू चाहिँ जुन यो 72को संविधान निर्माणदेखि नै यो त क्रमशः छ नि त यो कुराहरू। त्यसले गर्दाखेरि समग्र देशको अस्तित्व नेपालीले नै यो चिजलाई चलाउने कि नचलाउने, नेपालीले नै अन्तिम निर्णय गर्ने कि नगर्ने भन्ने प्रधान प्रश्न र अहिले देशभक्तिको भावनासहित नागरिक एकजुट नहुने हो भने देशको अस्तित्वमै प्रश्न उठ्ने अवस्थाको षड्यन्त्र छ। अब यस्तो ठुलो तपाईँको षड्यन्त्रलाई तपाईँ संसदलाई पुनर्स्थापना गरिदिएपछि चाहिँ फेरि त्यो सबै कुरो मिलिहाल्छ, त्यसपछि चाहिँ सबै कुरो ठिकठाक भइहाल्छ भन्ने भाष्य निर्माण गरियो भने फेरि त्यो अर्को प्रकारको कस्तो भने तपाईँको रोग चाहिँ क्यान्सर लागिरहेको छ, सिटामोल खाएपछि निको हुन्छ भन्ने जस्तो त्यो चाहिँ प्रेसक्रिप्सन हुन्छ।
विमलजी, तपाईँहरू जस्तो युवाहरू पनि यो युवाले नै सत्तापलट गरेको त्यो संस्था, त्यो औचित्य सकिएको भनेको सांसदहरूको त्यो भूमिकालाई पुनर्स्थापित गर्नुपर्छ भनेर तपाईँहरू कसरी लागिरहनु भएको छ? तपाईँलाई मनैदेखि हो लागेको?
मान्छेको मन भन्ने विषय ठुलो कुरा होइन कि यो राज्यलाई विधिले चलाउने हो कि हुलमुलले चलाउने हो कि भिडले चलाउने हो कि ध्वंसले चलाउने हो कि, र हरेक दुई दुई महिनामा चार चार महिनामा आग लागि लुटपाट होइन, यो विध्वंसले चलाउने हो। मुख्य विषय यहाँ छ। यदि हामीले 2072 निर्माण भएको संविधान अनुसार चलाउने हो भने त्यसले शान्तिपूर्ण आन्दोलनलाई कहीँ कतै छेकबार गरेको छैन। शान्तिपूर्ण आन्दोलन गर्न सकिन्छ, सडकमा थुप्रै मागहरू उठाउन पनि सकिन्छ र जनतामा जान पनि सकिन्छ। तर कुरा के हो भन्दाखेरि मान्छेहरूले अहिले धमिलो पानीमा माछा मार्ने धेरै प्रयत्नहरू गरिरहेका छन्। सबै मान्छेहरू प्रष्ट के हुनु जरुरी छ भने यो पानीमा माछा छैनन्, किनभने यो नदीबाट बगेर आएको धमिलो पानी होइन, यो ठुलो पहिरो खसेर त्यहाँभित्रबाट आएको एउटा लेदो हो। यो लेदोमा माछाहरू छैनन्। त्यसकारण मान्छेहरूले कल्पना नगरे हुन्छ कि हामीले धमिलो पानीमा माछा मारेर हाम्रो छाक टर्छ, यो कल्पना नगरे हुन्छ। ती कसैको पनि छाक टर्नेवाला छैन। म होइन, मैले जेनजी पुस्ता भनेर मैले नवयुवा भन्ने शब्द प्रयोग गर्छु।
जेन्जी पुस्तामाथि यति ठुलो आरोप,
उहाँहरूको भावनामाथि म कदर गर्छु, तर सँगसँगै के हो भने
तर तपाईँले त पहिरोको लेदो लगायतका शब्दावलीहरू प्रयोग गर्नुभयो।
हो पहिरोको लेदो भनेर मैले किन भनिरहेको छु भन्दाखेरि जेनजी जुन नवयुवा साथीहरूले लगातार भनिरहनु भएको छ कि हामीले आगो लगाएको होइन, हाम्रो त्यो उद्देश्य पनि थिएन, त्यहाँ आगो लगाउने मान्छेहरू अरू नै थिए, ती हामीले गरेको होइन भनेर उहाँहरूले लगातार भनिरहनु भएको छ भने जसले आन्दोलनमा आह्वान गर्नुभयो सडकमा आउनको लागि उहाँहरू त त्यो लुटपाटमा हुनुहुन्न, उहाँहरू त त्यो विध्वंसमा हुनुहुन्न, भनेपछि विध्वंस अरूले नै गरेको भन्ने कुरा स्पष्ट छ। र अर्को विषय के हो भन्दाखेरि यो गम्भीर विषय म तपाईँलाई चुनावबाट समाधान भन्ने विषयमा लैजान्छु। ल मानौ फागुन 21 गते चुनाव भयो, त्यसपछि हुने चुनावले अहिले त यो समानुपातिक र प्रत्यक्ष निर्वाचन प्रणालीको कारणले अहिलेको चाहिँ राजनीतिक शक्ति सन्तुलनको हिसाबले कसैको बहुमत आउनेवाला त छैन। कसैको बहुमत आउने नआउने स्थितिमा त्यति बेला सरकार बन्छ भन्ने ग्यारेन्टी कसैसँग छ? कसैले अहिले दिन सक्छ? र म तपाईँलाई यो पनि भन्छु, यदि सरकार बन्न सकेन भने त्यति बेला संसद विघटन हुँदैन भन्ने ग्यारेन्टी कसैसँग छ? किन भन्दाखेरि 76को धारा 1 जसले बहुमतको आधारमा सरकार निर्माण गर्छ, 76को धारा 2 जसले चाहिँ दुईटा पार्टीको सरकार निर्माण गर्छ, 76को धारा 3 जसले चाहिँ संसदमा सबभन्दा ठुलो पार्टीको चाहिँ नेतालाई प्रधानमन्त्री बनाउँछ, र 76को धारा 5 जसले के गर्छ भन्दाखेरि संसदमा बहुमत पुर्याउन सक्छु भन्ने व्यक्तिलाई प्रधानमन्त्री बनाउँछ र उसले चाहिँ के गर्दैन भन्दाखेरि यदि संसदमा विश्वासको मत लिन सकेन भने उसले संसद विघटन गर्न पाउँछ। अब भन्नुहोस् कि अहिले संसद त्यति बेला विघटन गर्न सकिन्न अथवा हुँदैन भनेर कसैले ग्यारेन्टी गरेको छ? त्यसकारण कुरा के हो भन्दाखेरि यो चुनाव गराउने, संसद विघटन गराउने, चुनाव गराउने र संसद विघटन गराउने काम कि त निरङ्कुशतावादीहरूले गर्छन् कि त अराजकतावादीहरूले गर्छन्। यो मैले किन भनिरहेको छु भने केपी ओली जसले यो देशमा निरङ्कुशता चाहन्थे, आफ्नो एकलौटी चाहन्थे, उनले संसदलाई दुश्मन ठाने, संसद मेरो पक्षमा छैन भन्ने कुरा ठाने र उनले दुई दुई पटक विघटन गरे। किन गरे? उनको लागि संसद बेठिक भयो। किन भन्दाखेरि संसद उनको विरुद्धमा उभियो, होइन? संसद उनको विरुद्धमा उभिएपछि उनले संसदलाई विघटन गरे। अहिले सुशीला कार्की संसद नै नभएको मान्छे एकाएक उनलाई प्रधानमन्त्रीको चिट्ठा पर्यो। हिजोसम्म के हो के हो थाहा थिएन, एक्कासी चाहिँ प्रधानमन्त्रीको चिट्ठा पर्यो। प्रधानमन्त्रीको चिट्ठा परेको एकछिनमै चाहिँ के भयो भन्दाखेरि नियुक्त हुनुभयो। नियुक्त भएको तुरुन्तै उहाँले पहिलो निर्णय नियुक्त भएको पहिलो निर्णय उहाँले के गर्नुभएको छ भन्दाखेरि संसद विघटनको सिफारिस गर्नुभएको छ र संसद विघटन भएको छ। यसरी संसदलाई विघटन गर्ने, बारम्बार संसद विघटन गर्ने र बारम्बार चुनावमा लगिरहने हो भने देश अस्थिरताको बड्खालोमा जान्छ, देश निरङ्कुशतातर्फ जान्छ र देश अराजकतातर्फ जान्छ। देशले कहिले पनि स्थायी शान्ति पनि प्राप्त गर्दैन। देशमा सुशासनका कुरा, न्यायका कुरा, स्वतन्त्रताका कुरा, समानताका कुरा, संविधानले प्रत्याभूत गरेका चाहिँ अधिकारका कुराहरूलाई कहिले संस्थागत गर्ने हो? देशलाई यहीँ विध्वंसमा मात्रै लैजाने हो? त्यस कारण के हो भन्दाखेरि जनप्रतिनिधिहरूलाई उहाँले भने जस्तो उहाँहरूलाई भोट हाल्ने मान्छे त ताप्लेजुङ छ, ताप्लेजुङको मान्छे आएर सिंहदरबार आगो लगाएको हो। डडेलधुरामा छ मान्छे, डडेलधुराको मान्छे आएर सिंहदरबारमा आगो लगाएको हो। मान्छे झापा छ, मान्छे मोरङ छ, मेरो गृह जिल्ला प्युठान छ, मेरो गृह जिल्ला प्युठानको मान्छे आएर सिंहदरबार आगो लगाएको, सर्वोच्च अदालत आगो लगाएको। त्यहाँ भोट हाल्ने मान्छेहरू त अहिले पनि उहाँ छन् भनेपछि उहाँहरूको माग थियो।
उसो उसो चाहिँ कहाँबाट आयो त?
माग के हुनु पर्यो भन्दाखेरि हो होइन होइन हो, आगो लगाउने मान्छेहरू त काठमाडौँमा उत्पत्ति भए समाजको बाई प्रोडक्टको रूपमा जहिले पनि होइन होइन समाजमा के हुन्छ होइन, नेपाली त नेपाली नागरिकता त देखिन्छ होला, नेपाली नागरिक नै थिए होला नि।
आगो लगाउनेहरू कहाँबाट आयो? बङ्गलादेशबाट आयो कि श्रीलङ्काबाट आयो कि अमेरिकाबाट आयो कि अफगानिस्तानबाट आयो? अर्कै उपक्रमबाट? नेपाली थिएनन् तीहरू? ती राष्ट्रभक्ति राष्ट्रप्रति चिन्ता गर्नेहरू थिएनन्?
हो, राष्ट्रभक्तिप्रति चिन्ता गर्ने व्यक्तिले सर्वोच्च अदालत जलाउँदैन, सिंहदरबार जलाउँदैन, शीतल निवास पनि जलाउँदैन। राष्ट्रभक्ति भएको र देशप्रेम भएको मान्छेले संविधानले प्रत्याभूति गरेको शान्तिपूर्ण आन्दोलनमा सहभागी हुन्छ, ऊ शान्तिपूर्ण मागहरू राख्छ र शान्तिपूर्ण ढङ्गले के गर्छ भन्दाखेरि राजनीतिक सङ्घर्षहरूमा उसले भाग लिन्छ, मागहरू प्रस्तुत गर्छ, न कि उसले चाहिँ जलाउँदै हिँड्दैन। तपाईँलाई म अर्को कुरा भनौँ, 2062-63मा हामी पनि सडकमा गएको, हामी बारम्बार सडकमा जान्छौँ, सडकमा जानु अन्यथा होइन, किन भन्दाखेरि जनताका मागहरू उठाउने ठाउँ भनेको सडकमै हो। तर सडकमा जाने भन्दैमा सिङ्गो देशै जलाइदिने, 3 खर्ब रुपियाँको चाहिँ सम्पत्ति अहिले एक दिनमा ध्वस्त भयो, यसरी जाने हो भने यो देशलाई हामीले कहाँ लैजान खोजेको? त्यस कारण यो क्रान्ति पनि होइन, यो आन्दोलन पनि होइन, यो सङ्घर्ष पनि होइन, यो विध्वंस हो। यो विध्वंसलाई कहाँनिर प्रयोग गरिदियो भन्दाखेरि नवयुवा साथीहरूको भावनामाथि कुठाराघात गरियो, उहाँहरूको भावनामाथि खेलवाड गरियो र एक प्रकारले उहाँहरूको भावनाको हत्या गरिएको छ यहाँ। त्यस कारण यसका विरुद्धमा जनप्रतिनिधिहरूले यसलाई के गर्नुपर्छ भन्दाखेरि उहाँहरूका मागलाई संसदमा बसेर उचित प्रकारले छलफल गरिनुपर्छ, वास्तविकताको आधारमा छलफल गरिनुपर्छ र संविधान अनुसारै के हुनुपर्छ भन्दाखेरि जनप्रतिनिधिहरूले राजनीतिक र संवैधानिक विषयहरूको निकास निकालिनुपर्छ। यसमा प्रश्न छ।
विद्रोह क्रान्ति थिएन, यो विध्वंस थियो। सुन्दा यो कर्णप्रिय नै हो, जेनजी पुस्ताले रुचाउने शब्दावली नै प्रयोग गरिरहनु भएको छ विद्वान युवा अधिवक्ताले।
तर समग्र जेनजीले गरेको आन्दोलन जुन छ अथवा त्यो आन्दोलनमा चाहिँ अब हेर्नुहुन्छ भने सुदूरपश्चिम क्षेत्रबाटै 5-7 जना त्यहाँ चाहिँ गोली लागेको अवस्था छ होइन। त्यस्तै पूर्वका मानिसहरूलाई लागेको छ, सबै जिल्लाका मान्छेहरू त्यसमा सरिक छन्। अहिलेको स्थितिमा हामीले जुन पुस्ताले जुन तरिकाले आए पनि त्यो नेपाली नागरिकहरूकै एउटा पुस्ताले उठाएका समस्याहरू हुन् र ती समस्यालाई आँखा चिम्लेर बस्न सकिँदैन। त्यो उहाँहरूले उठाएको तरिका कस्तो भयो, उहाँहरूको विधि पुग्यो पुगेन, त्यो अलग पाटोमा त्यसको छलफल हुनसक्छ, त्यसमा कोर्स करेक्सन गर्ने कुराहरू हुनसक्छ। तर मुलुकलाई चाहिँ अब तपाईँको लाने अगाडिको रोडमा अबको मार्गचित्र चाहिँ के हो भन्दा अहिलेको सरकार बन्यो, जुन तरिकाले सरकार बन्यो, सरकार बन्दा पनि एक हिसाबको जेनजी पुस्ताको आन्दोलन जुन तरिकाले उठान भयो, उहाँहरूले जति सक्सेसफुल्ली आन्दोलन उठान गर्नुभयो, सक्सेसफुल्ली त्यो आन्दोलनको बैठान गर्न सक्नु भएन। हरेक आन्दोलनको बैठान के हुन्छ भन्दाखेरि राज्य सत्तासँग उहाँहरूले एउटा नेगोसिएसन गर्ने र उहाँहरूको टिओआर के हो, अहिले बनाउनु भएको सरकार उहाँहरूकै सरकार हो भन्ने कुरा त कुनै कतै कुनै डकुमेन्टले अथवा कतै राज्यले रिकगनाइज त गरेको छैन। अहिलेको सुशीला कार्की त तपाईँको त्यही केपी ओलीजीले नै सिफारिस गरेर राष्ट्रपति नियुक्त गरिएको भनेको छ। त्यसमा त उहाँहरू चुक्नुभयो नि त। जेनजी पुस्ताले के कहाँनिर धोका पाउनुभयो भनेदेखि यी राज्यका जो हिजोका छेलो खेलो गरिराखेका, जुन छेलो फड्को गर्ने, जुन तिग्रम गर्ने चाहिँ त्यो धूर्त राजनीतिज्ञहरू हुनुहुन्थ्यो, उहाँहरूले त्यहाँ चाहिँ उहाँहरूलाई त्यो नेगोसिएसनको क्रममा चाहिँ उहाँहरूलाई त्यहाँ धेरै हिसाबले चाहिँ उहाँहरूलाई तल पारेर आफू माथि पर्ने हिसाबले चाहिँ त्यहाँ रकमी काम भएको छ। त्यो राजनीतिक हिसाबले भन्दा पनि त्यो रकमी र त्यो तपाईँको त्यो केही न केही काइते कामहरू भएको छ। त्यो काइते कसरी भयो भन्नुहुन्छ भन्दा अब त धारा 132 ले रोकिराखेको मान्छेलाई, संविधानले रोकिराखेको मान्छे उहाँ आफैले हिजो चाहिँ त्यो अब खिलराज रेग्मीको गभर्मेन्टको विषयमा उहाँले अब डिसिजन गर्नुभएको छ होइन। उहाँ त्यो बेला कल्याण श्रेष्ठको चाहिँ उहाँ त्यसपछिको सेकेन्ड जजको रूपमा बसेर चिफ जस्टिसपछिको सेकेन्ड वरीयतामा बसेर उहाँ फैसला गर्नुहुन्छ, लामा लामा व्याख्या दिनुभएको छ।
भोलि आउने सरकारलाई पनि उहाँले त्यसमा ध्यान आकर्षण गराउनु भएको छ। अनि आज आफू उहाँ त्यही तरिकाले चाहिँ सरकार चलाउन जानुभएको छ। सरकार कसरी बन्यो भन्दा कुन कुना कन्तराबाट मान्छे खोजिँदैछ अहिले पनि भन्दाखेरि त्यो चाहिँ विभिन्न दूतावासका सिफारिसमा चाहिँ मानिसहरू बनिरहेका छन्। त्यो तरिकाले यो सरकारको वैधता, यो सरकारको दृष्टिकोण, यो सरकार त यो नेपाल गभर्मेन्ट जुन तरिकाले अहिले भनिरहेको छौँ त्यो वास्तवमै नेपाल गभर्मेन्ट हो कि होइन भन्ने पनि शङ्का हुने स्थिति छ। हिजो मैले देख्दै थिएँ यो कुनै एक क्लिप त्यस्तै आइरहेको थियो, त्यहाँ गृहमन्त्री कुनै एकजना त्यो अन्नसनकारी एकजना यहाँ माइती घरमा मदन बुढा भन्ने जेनजी भाइ बस्नु भएको छ अन्नसनमा, उहाँ बस्नु भएको थियो सुदूरपश्चिमको, त्यहाँ प्रतिनिधित्व भएन सुदूरपश्चिमको यो सरकारमा भनेर त्यहाँ गएर गृहमन्त्री के भन्दै हुनुहुन्छ, तपाईँहरू यो घटनालाई अन्तर्राष्ट्रियकरण गर्नुहोस् भन्दै हुनुहुन्छ। गभर्मेन्टमा बसेर बसेको गभर्मेन्ट हो भन्ने मान्छेले यो विषय अन्तर्राष्ट्रियकरण गर भन्छ भने त्यसको मिनिङ के हो? त्यसको अर्थ भनेको यो सरकारले केही गर्न सक्दैन, हामी हात उठायौँ, तिमी विदेशी बोलाऊ, युएन बोलाऊ, बाहिरका नागरिक बोलाऊ भन्न खोजेको हो नि त। त्यसको मिनिङ त्यो लाग्छ। त्यस कारण त्यो त्यस्तो त्यस्तो ब्लन्डर कुरा गरिराख्ने यो सरकार वास्तवमा यो कुन दूतावासबाट चलिरहेको छ भन्ने हामी सबैलाई प्रश्न भइसकेको अवस्था छ। हिजोसम्म सबै लैनचौरले निर्देशन गर्ने देशमा अहिले महाराजगञ्जले चाहिँ तपाईँको यहाँ सरकार चलाइरहेको स्थिति छ। तपाईँको दलाई लामाका चाहिँ तपाईँको चाहिँ निर्वासित सरकार र त्यसका चाहिँ सम्पूर्ण प्रशासकीय प्रमुख समेतले चाहिँ विज्ञप्ति जसरी निकालिरहेका छन्, टिओबी भन्ने खालका चाहिँ जुन अहिले घटनाहरू आइरहेका छन्, यो सबैले गर्दा यो सरकारको वैधानिकता छैन। त्यो नहुँदा नहुँदै अब कोर्स करेक्सनमा जाने कसरी त भन्दा यो सरकारलाई 6 महिनाको जुन म्याद दिइएको छ, 6 महिनामा यसले इलेक्सन जसरी पनि गराउनुपर्छ। यो 6 महिना इलेक्सन गर्छु भनेर यो ढोकाबाट होइन झ्यालबाट छिरेर आएको सरकार हो, यो त वैधानिक बाटोबाट आएको सरकार त होइन यो सरकार। भोलि यो अब टेक्निकल्ली सर्वोच्च अदालतमा अब यो विषय विचाराधीन छ, सर्वोच्चले त्यसमा अब रिटहरू गएको भनिएको छ। त्यसमा अब मलाई म व्यक्तिगत रूपमा भन्दाखेरि यस्ता विषयको सर्वोच्चले वा सभामुखले वा अरूले यो दल पुनर्स्थापना गरेर यो टेक्निकल समाधानमा गयो भने यो समाधान कहिले कदापि हुँदैन र फेरि अर्को विद्रोहलाई त्यसले के मात्र गर्छ भन्दाखेरि त्यसले प्रस्फुटित मात्रै गर्छ। त्यसकारण यसको समाधान भनेको अब फ्रेस मान्छेहरू, राम्रा मान्छेहरू, पिपुलले के चाहेको, पिपुलले के भनिरहेका छन् भन्दा तिमी करप्टेड मान्छेहरू सत्ता चलाउन नआऊ। यो राज्यको राजनीति भनेको तिमी इमान्दार हिसाबले देशलाई कन्ट्रिब्युट गर्न, देशभक्तिको भावनाले तिमी काम गर्न र राज्यलाई केही दिनको लागि चाहिँ इमान्दार, सक्षम र एउटा नेपालको अन्तर्राष्ट्रिय जगतमा आफ्नो एउटा भूराजनीतिक सन्तुलन मिलाउँदै आफ्नो अन्तर्राष्ट्रिय जगतमा नेपालको राष्ट्रिय हितलाई प्रवर्धन गर्न सक्ने र दृढताका साथ उभिन सक्ने त्यो खालको चाहिँ सरकार हाम्रो चाहिन्छ भनेको हो नि त नेपाल नागरिकले, ती युवा पुस्ताले। हामी देख्छौँ यो सरकारको फेलर त तपाईँको हिजो नेपाल सरकारको कूटनीतिक फेलरले गर्दा एउटा कृषि पढ्न गएको भाइ त तपाईँको चाहिँ विपिन जोशीको जुन तरिकाको त्यहाँ चाहिँ दर्दनाक त्यो चाहिँ तपाईँको अहिले त्यो घटनामा नेपाल सरकारले टाइममा उहाँलाई चाहिँ रेस्क्यु गर्न सकेन नि त, त्यो त हामीले देख्यौँ नि। त्यसकारण यो सरकार वास्तवमा अन्तर्राष्ट्रिय रूपमा त अहिले यस्तो अवस्था बनेको छ कि नेपाल चाहिँ लगभग यो भिल्लहरूको देश रहेछ, त्यहाँ जसलाई लगेर हामीले एम्बेसीबाट जसलाई लगेर पनि मन्त्री बनाइदिन सकिन्छ होइन, दुई खुट्टा उभिया मान्छे जसलाई पनि एउटा सिटिजनसिप नेपाली भनेर थपाइदिएपछि टेक्निकल प्रोसेस पुरा गरेपछि त्यहाँ गभर्मेन्ट बनाइदिन सकिन्छ भन्ने मेसेज गइरहेको छ। यो कुराले हामी असाध्यै फेलर स्टेटतिर जाने पोजिसनमा छौँ। त्यसकारण जतिभन्दा सक्दो छिटो यो 6 महिनाभित्र यो इलेक्सन जसरी पनि हुनुपर्छ र यो सरकारले सक्दैन भने यो सरकारको त वास्तवमा वैधतै छैन। यो सरकार एउटा नागरिक सरकार पनि होइन, यो एनजिओ, आइएनजिओ र यो दूतावासको सरकार हो। यो सरकार तत्काल विघटन गरेर वास्तवमा भन्ने हो भने आम नागरिकहरू नैले नेतृत्व गर्ने, जेनजी पुस्ताका भाइ बहिनीले नेतृत्व गर्ने र साँच्चीकै भुइँ तहका मानिसहरूको सरकार निर्माण हुनुपर्छ। र यदि यो सरकारले सक्दैन निर्वाचन भने त्यस्तो प्रकृतिको चाहिँ तपाईँको एउटा सन्तुलित कूटनीति गर्न सक्ने सक्षम नागरिकहरू, यो देशमा सक्षम नागरिक छैनन् के तपाईँको चाहिँ तपाईँको सर्वोच्चमा ठिक छ धारा 132 अनुसारको चाहिँ व्यक्तिलाई आपतकालीन स्थिति बन्यो, तपाईँको चाहिँ एकदम तपाईँको अब अहिले भनौँ न नेसेसिटीकै आधारमा, डक्ट्रिन अफ नेसेसिटीकै आधारमा सुशीलालाई लगियो भने पनि त्यसपछि अनिल सिन्हालाई किन लगियो? त्यो के डक्ट्रिन अफ नेसेसिटी थियो? अनिल सिन्हाभन्दा बाहेक अर्को यो देशमा उद्योग मन्त्री बन्न सक्ने मान्छे थिएन नि त ल्याकत होइन। यो कुराहरूको जवाफ चाहिँ वास्तवमा यो सरकारले दिने, यो सरकारको हैसियत पनि छैन। त्यसकारण मलाई के लाग्छ भने यो सरकार नभन्दामा बन्यो, अब बनिसकेको यो सरकारले तत्काल चुनाव गराओस्, यदि सक्दैन भने मलाई लाग्छ यसले यो सक्ने जस्तो पनि देख्दैन, तर त्यसको लागि चाहिँ एउटा स्वतन्त्र नागरिक सरकारको चाहिँ निर्माण गरिनु जरुरी छ।
हजुर विमलजी, जस्तो अब नबन्नु सरकार बनिसकेको छ होइन, त्यो वैधानिक तवरले अथवा अवैधानिक तवरले बनिसकेपछि मान्नुपर्ने त अवस्था नै होला। किन भन्दाखेरि हामीले अलिकति अगाडिको एउटा रेफरेन्स लिने हो भने 46 सालको परिवर्तनपछि पनि जस्तो जब जसरी कृष्णप्रसाद भट्टराईलाई चाहिँ अन्तरिम सरकारको प्रमुख बनायो नि, उनी त संसदको सदस्य या केही थिएनन् होला। त्यो परिवर्तनलाई स्वीकारेर तत्कालीन राजाले दलहरूको प्रतिनिधि मानेर होइन वाम गठबन्धन र काङ्ग्रेसबाट चाहिँ अन्तरिम सरकार बनायो नि, त्यसले नै संविधान बनायो, अन्तरिम संविधान त्यसले नै चुनाव गरायो होइन। अब यो सरकारलाई त अहिले चुनाव गराउने मात्रै म्यान्डेट छ, अन्तरिम संविधान बनाउने म्यान्डेट त छैन होइन। तपाईँ चाहिँ चुनावबाट चाहिँ निकास नखोजेर किन संविधान संसद नै पुनर्स्थापना हुनुपर्छ भन्नुहुन्छ? के अब फागुन 21 मा चुनाव गर्दाखेरि यसले चाहिँ सहज निकास दिन सक्दैन र?
म तपाईँको प्रश्न र उहाँको अगाडिको कुरामा जान चाहन्छु।
छोटोमा गर्नु होला है।
छोटोमा के जान चाहन्छु भन्दाखेरि उहाँले जुन दूतावासबाट बनेको सरकार, लैन्चरले चलाउँथ्यो, महाराजगञ्जबाट बनेको सरकार, आइएनजिओ एनजिओहरूबाट बनेको सरकार भनेर उहाँले जसरी भन्नुभयो, यो सरकारको वैधता छैन भन्ने कुरा त मैले अगाडि नै भने, चिट्ठा परेको हो होइन, वैधता होइन चिट्ठा परेको। अब तपाईँको प्रश्नमा जान्छु म। अहिलेको स्थिति 2047 सालकै जस्तो हो त? होइन। 2047 सालमा स्थिति किन होइन भन्दाखेरि त्यति बेला देशमा पञ्चायती व्यवस्था थियो, राजनैतिक दलहरू प्रतिबन्धित अवस्थामा थिए र त्यति बेला बहुदल जनआन्दोलन मार्फत बहुदलको घोषणा भयो, व्यवस्था नै परिवर्तन भएको र व्यवस्था नै परिवर्तन भएको अवस्थामा त हुनसक्छ अन्तरिम सरकारहरू बन्छन्, अन्तरिम संविधानहरू बन्छन्, त्यसपछि कोर्स अगाडि जान्छ, राजनीतिक कोर्स अगाडि जान्छ, संवैधानिक कोर्स अगाडि जान्छ।
तर संविधान त थियो नि।
व्यवस्था नै परिवर्तन भएको बेलामा तपाईँले भनेको कुरा हुन्छ। त्यो 62-63को आन्दोलनपछि पनि भएको। 62-63को आन्दोलनमा के भयो भन्दाखेरि राजाले राज्य सत्ता आफ्नो हातमा लिएका थिए, उनको हातबाट संसद विघटन गरिएको थियो, त्यो संसदलाई पुनर्स्थापना गरियो, राजाको हातबाट सरकार खोसियो, खोसिसकेपछि जनताको हातमा सरकार गयो, त्यो सरकार गठन भइसकेपछि त्यसले के गर्यो भन्दाखेरि अन्तरिम संविधान बनायो, अन्तरिम संविधान अनुसार संविधान सभाको निर्वाचन भयो र संविधान सभाको निर्वाचन मार्फत 2072को संविधान बन्यो, जुन दोस्रो चरणको दोस्रो संविधान सभाले बनाएको। अब अहिलेको आन्दोलन त्यो हो त? यहाँ अहिले 2072को संविधानलाई हामीले खारेज गर्ने स्थिति छ त? हामीले अर्को कुनै व्यवस्था ल्याइरहेका छौँ यहाँ गणतन्त्रभन्दा बेग्लै व्यवस्था ल्याइरहेका छौँ त? होइन, हामीले गणतन्त्रभन्दा बेग्लै व्यवस्था ल्याइरहेका छैनौँ। 2072को संविधानलाई हामीले राख्ने हो भने अब 2072का संविधानका चारवटा धारा कसरी च्यातचुत गरिए म भन्छु। संविधानको धारा 61 राष्ट्रपति सम्बन्धी व्यवस्था पुरै च्यातियो, धारा 66 राष्ट्रपतिको काम कर्तव्य र अधिकार पुरै ध्वस्त बनाइयो, संविधानको धारा 76 सरकार निर्माण गर्ने जुन चाहिँ विषयहरू छ त्यसलाई पुरै ध्वस्त बनाइयो र धारा 132 जहाँ प्रधान न्यायाधीशले कुनै पनि सरकारी पदहरूमा बस्न मिल्दैन भन्ने प्रष्ट व्यवस्था छ त्यसलाई पनि ध्वस्त बनाइयो। एकैपटक संविधानका महत्त्वपूर्ण आत्मा बोकेका चारवटा धाराहरूलाई यसरी च्यातचुत बनाइयो कि देशलाई अन्धकारतर्फ धकेलियो। यस्तो काम त राजा ज्ञानेन्द्रले पनि गरेका होइनन्। तपाईँलाई म स्मरण गराउन चाहन्छु, राजा ज्ञानेन्द्रले तत्कालीन संविधानको यदि म गलत छैन भने धारा 127मा बाधा अड्काउ फुकाउने सम्बन्धी व्यवस्था थियो। त्यो राजालाई नै स्वविवेक प्रयोग गर्नको लागि चाहिँ के गरिएको थियो भने त्यो व्यवस्था गरिएको थियो। राजाले आफ्नो स्वविवेकीय अधिकारको प्रयोग होइन दुरुपयोग गरेर शासन सत्ता आफ्नो हातमा लिएका थिए। तर अहिलेको त्यो धारा 127 को जस्ता घटनाहरू नघटुन् भनेरै के गरिएको भन्दाखेरि अहिलेको संविधान 2072 जो छ यसमा राष्ट्रपतिलाई कुनै पनि स्वविवेकीय अधिकार दिएको छैन। राष्ट्रपतिले गर्ने प्रत्येक कामहरू के गरिन्छ भन्दाखेरि नेपाल सरकारको सिफारिसमा मात्रै गरिन्छ। राष्ट्रपतिको प्रमुख सल्लाहकार को हो भन्दा नेपाल सरकार हो, यसमा दुविधा रहनु हुँदैन। राष्ट्रपतिको प्रमुख सल्लाहकार नेपाल सरकार हो र नेपाल सरकारको सिफारिस अनुसार मात्रै के गर्छ भन्दाखेरि राष्ट्रपतिले कामहरू गर्छ, राष्ट्रपतिले आफ्ना चाहिँ संविधानले तोके बमोजिमका कामहरू गर्ने हो। अब जहाँसम्म तपाईँले संविधानलाई धुजा धुजा बनाएर चारवटा धारालाई च्यातचुत बनाएर आएको चाहिँ सरकारले निर्वाचन गराउने वैधता राख्छ? जुन सरकार कानुन बमोजिम बनेकै छैन, जुन सरकार संविधान बमोजिम बनेकै छैन, अनि यो सरकारले गर्ने निर्वाचन कानुन बमोजिम हुन्छ, संविधान बमोजिम हुन्छ? निर्वाचन गराउनको लागि संविधान चाहिँदैन, निर्वाचन बनाउनको लागि कानुन चाहिँदैन। त्यसकारण के हो भन्दाखेरि जुन सरकारको निर्माण नै चिट्ठा परेर बनेको सरकारले अनि गर्ने निर्वाचन त्यसले वैधता प्राप्त गर्छ, यो असम्भव। त्यसकारण के हो भने कुनै पनि निर्वाचन गर्नको लागि सरकार नै के हुनुपर्छ भन्दाखेरि कानुन बमोजिम संविधान बमोजिम बनेको हुनुपर्छ। त्यसकारण कानुन बमोजिम र संविधान बमोजिम नबनेको सरकारको विषयमा हामीले अहिले एक त के छ भन्दा राजनीतिक परिस्थितिको हिसाबले पनि अहिले निर्वाचन हुने परिस्थिति पनि छैन। त्यो किन छैन भन्दाखेरि अहिले चिट्ठा परेर बनेका प्रधानमन्त्री र मन्त्रीहरूले राजनीतिक दलहरूसँग संवाद गर्ने नैतिक तागत पनि राख्दैनन्। उहाँहरूले राजनीतिक दलहरूसँग ठाडो आँखा जुदाएर कुरा गर्ने ल्याकत पनि राख्नुहुन्न। किन ल्याकत राख्नुहुन्न भन्दाखेरि राजनीतिक दलहरूसँग निर्वाचनबाट आएको एउटा वैधता छ, उहाँहरूको एउटा चाहिँ जनताको अधिकारको लागि, प्रजातन्त्रको पुनर्स्थापनाको लागि, गणतन्त्रको लागि 50 वर्ष 60 वर्ष लडेको एउटा के छ भन्दाखेरि एउटा निकै लामो इतिहास छ उहाँहरूसँग, अन्तर्राष्ट्रिय व्यक्तित्व छ। यो अन्तर्राष्ट्रिय व्यक्तित्वका अगाडि चिट्ठा परेर गएका व्यक्तिहरूले संवाद गर्ने ल्याकत पनि राख्दैनन्, छलफल गर्ने ल्याकत पनि राख्दैनन् र समस्याको समाधान गर्ने ल्याकत पनि राख्दैनन्। त्यसकारण के हो भन्दाखेरि यो सरकारलाई सर्वोच्च अदालत मार्फत संसदको पुनर्स्थापना मार्फत तत्काल पदच्युत गरेर संसद मार्फत के हुनुपर्छ भन्दाखेरि अर्को सरकारको निर्माण गरिनुपर्छ। त्यो नयाँ बन्ने सरकारले के गर्नुपर्छ भन्दाखेरि नवयुवा साथीहरूले सडकमा आएर उठाएका मागहरूलाई गम्भीरतापूर्वक छलफल गरिनुपर्छ। शासकीय स्वरूपको बारेमा, भ्रष्टाचार नियन्त्रण गर्ने सवालमा त्यो चाहिँ अगाडि बढाउनुपर्छ।
यो कुरा दोहोरियो, यो कुरा त संसदभित्र देखिसकेको छ। तपाईँ भन्दै हुनुहुन्छ एउटा युवा भएर पनि शान्तिपूर्ण रूपमा माग राख्नु मात्रै पर्छ, सडकमा प्रदर्शन मात्रै गर्नुपर्छ भन्नुभयो। तर त्यो प्रदर्शन त पटक पटक त सडकमा त आइसक्यो, संसदभित्रै पनि आइसक्यो। सरकारले निरङ्कुश अहमता देखाएर कुनै पनि मागको सम्बोधन नगरेपछि मात्रै सडकमा विद्रोहको परिस्थिति आएको होइन र यी पक्षहरूलाई तपाईँले भुल्नुभएछ। यसमा फेरि एकछिनपछि छलफल गरौँला। सभामुखलाई तपाईँको सुझाव चाहिँ के छ यति बेला? उहाँ चाहिँ जेनजी पुस्ताको विद्रोहपछि आएको यो अन्तरिम सरकारलाई त तपाईँले पनि अस्वीकार जस्तै गर्नुभयो, कानुनसम्मत छैन भन्नुभयो। फेरि तपाईँले नै भनिरहनु भएको छ सबै कुरा कानुनको त्यो कागजी खोस्टामा मात्रै खोजेर पनि हुँदैन, काहीँ गडबडी भएपछि यो आएको छ पनि भनिरहनु भएको छ, निर्वाचन नै यसको सोल्युसन हो भन्नुभएको छैन। यति बेला सभामुख जुन सक्रियता देखाइरहनु भएको छ नि, विघटित प्रतिनिधि सभाका विघटित प्रमुख सचेतकहरूसँग सल्लाह लिएर रिट दायर गर्ने कि संसद पुनर्स्थापना गर्ने कि भन्नेमा सभामुखलाई तपाईँको सुझाव चाहिँ के हो त?
होइन, यति बेला वास्तवमा अब उहाँले सभामुखको हैसियतमा पूर्व सभामुख भनौँ, अब यति बेला विघटित भनिएको छ, राष्ट्रपति उहाँहरूले पनि
पूर्व सभामुख त होइन, उहाँ त अर्को सभामुख नआएसम्म बहालवाला सभामुखै हुन्छ।
होइन, एक हिसाबले भनौँ न, अब तपाईँको यो उहाँको आफ्नो यो अहिले अब संसद चाहिँ दुइटै तपाईँको राष्ट्रिय सभा रहँदा रहँदै पनि प्रतिनिधि सभालाई विघटन गरियो होइन। विघटन गरिसकिएपछि अब तपाईँको अहिले विघटित सभाका सभामुख जो हुनुहुन्छ उहाँको रोल चाहिँ वास्तवमा यति बेला उहाँले संसदीय राजनीतिको त्यो चौघेराभित्र मात्र बसेर सोच्नु हुँदैन। वास्तवमा उहाँको भूमिका के हुनुपर्छ भनेदेखि यति बेला मुलुक एउटा गम्भीर सङ्कटको स्थितिमा छ। यो देशको तपाईँको यो प्रागैतिहासिक कालदेखि एउटा आफ्नै स्वतन्त्र अस्तित्व बोकेर आएको देश हो र यो देश यति बेला तपाईँको अब 6 महिनापछिको स्थितिमा तपाईँको चुनावको बाटोबाट हामी गएनौँ भने वास्तवमै त्यो देश चाहिँ एउटा खालको यस्तो सिचुएसनमा धेरै देशहरूको हामीले हेर्ने हो उदाहरण भने कता कता तपाईँको एक प्रकारले त्यो चाहिँ एउटा निरङ्कुशतातिर फेरि अर्कोतिर फासिजमतिर पनि जाने पनि खतरा सँगसँगै रहन्छ होइन। त्यो सैनिक शासनतिर जाने पनि अर्को अभ्यासतिर जाने पनि उत्तिकै खतरा रहन सक्छ। अथवा यहाँ स्टेट फेलरको स्थिति र अहिले जस्ता खालका व्यक्ति जस्ता प्रवृत्तिका मान्छे सरकारमा छन्, जस्तो अन्तर्राष्ट्रियकरण गरेर तिम्रा विषय भनेर यता सरकारमा पनि बस्ने अनि जेनजी युवाहरूको चाहिँ परिचालन पनि गर्ने जुन खालका प्रवृत्तिका चाहिँ गृहमन्त्री देखिनु भएको छ, यो सबै घटनाले त फेरि भोलि 6 महिनापछि चाहिँ यहाँ नेपालीले त पुरै यो एउटा तपाईँको ट्र्याकमा आफ्नो हिसाबले राइट कोर्समा लानै सकेनन्, यो चाहिँ असफल स्टेटको त्यो हिसाबमा गयो भन्ने कुरातिर चाहिँ त्यो लबी सुरु हुन सक्ने प्रबल खतरा छ। किनभने नेपालको जियो पोलिटिकल सिचुएसन चाहिँ यो चाहिँ कुनै एउटा त्यस्तो खालको यो ठाउँमा छैन कि यो बडो संवेदनशील राजनीतिक अवस्थितिमा छ। यो दुईवटा विशाल तपाईँको राइजिङ पावरको चाहिँ सेन्टरमा पर्छ होइन, यो चाहिँ चीन र भारतको बिचमा चाहिँ तपाईँको यो अवस्थित छ। र यो जुन हिसाबले तपाईँको वेस्टर्न पावरहरूको एउटा उनीहरूको अहिले मेजर उनीहरूको प्रायोरिटी चाहिँ सिफ्ट भएर यो एसिया पेसिफिक रिजनमा जसरी उनीहरूको यसमा चासो र चिन्ता छ, सँगसँगै यो रिजनको पनि तपाईँको चाहिँ एक हिसाबको अब एसियाले आगामी यो 21औँ शताब्दीको लिड गर्नुपर्छ भन्ने हिसाबले जुन तरिकाबाट अघि बढिरहेको स्थिति छ, यो स्थिति चाहिँ यो नेपालीले जे मन लाग्यो त्यही गिजोलेर बसिराख्दाखेरि यहाँ सबै अन्तर्राष्ट्रिय कम्युनिटीले हेरी मात्र रहने स्थिति हुन्छ भनेर हामीले त्यस्तो खालको विश्लेषण गऱ्यौँ भने त्यो अत्यन्त एकाङ्की, अत्यन्त तपाईँको अदूरदर्शी विश्लेषण हुन्छ। त्यस कारण हामीले अहिलेको जुन यो एउटा फर्चुनेटली हामीले के भन्नुपर्छ भने अहिलेको यो पुस्ता जेनजी पुस्ताले उठाएको आन्दोलनबाट धेरै नै डिरेल हुन नपाइकन एक हिसाबले यो राइट कोर्समा जानलाई अहिलेसम्म चाहिँ यो कोर्ट चाहिँ यो नेपालीकै कोर्टमा चाहिँ बल भइरहेको स्थिति छ क्या। यो स्थितिमा हामीले यसलाई राइट सोल्युसनतिर लैजानको लागि समग्र तपाईँको देशभक्त नागरिकहरू, समग्र लोकतान्त्रिक नागरिकहरू, समग्र प्रगतिशील नागरिकहरू एक ठाउँमा उभिनुपर्ने र यो देशलाई तपाईँको वास्तवमै तपाईँको अहिलेको व्यवस्थाबाट अझ उन्नत व्यवस्था, अझ उन्नत लोकतन्त्र, अझ उन्नत तपाईँको चाहिँ नागरिक तन्त्रतिर जानुपर्ने र साँच्चीकै नागरिकले नागरिक भएको आधारमा उसले तपाईँको उसका प्रतिनिधिलाई जुन तरिकाले उसले आज रिजेक्ट गर्न, राइट टु रिजेक्टको उसले पाएन, राइट टु रिकल पाइरहेको छैन, त्यो उन्नत व्यवस्थामा जानको लागि एउटा संविधान तपाईँको संशोधन गरेर जाने यो प्रक्रियामा जानको लागि पनि एउटा लेजिटिमेट तरिकाबाट जाने बाटो भनेको अब इलेक्सन नै हुन्छ। र फ्रेस इलेक्सनमा जाँदाखेरि यो जरुरी छैन त्यो इलेक्सनबाट कस्ता मान्छे चुनिएर आउँछन् त्यो अलग कुरा हो। आफ्नो यो पिपुल जुन लेभलको छ, पिपुलको अन्डरस्ट्यान्डिङको लेभल जे छ त्यो लेभलको नेतृत्व पिपुलले पाउने हो कि। तर त्यो कम्तीमा पिपुलसँग कम्युनिकेसन गर्नको लागि चाहिँ खुला डेमोक्रेटिक हिसाबले चाहिँ सबैजना कम्तीमा तपाईँको यो देशलाई चिन्ता गर्ने मानिसहरू पनि अब आफ्नो चाहिँ एजेन्डा लिएर पिपुलमा जान तयार हुनुपर्छ। हिजोका दलहरूको तपाईँको वैधता भन्ने कुरा इतिहासलाई मात्र वैधता हुँदैन। इतिहासले मात्र वैधता हुन्थ्यो, परम्पराले मात्र वैधता हुन्थ्यो भने त नेपालमा त्यत्रो लामो समय चलेको संवैधानिक राजतन्त्रकै पनि त इतिहास पनि छ, वैधता छ, अन्तर्राष्ट्रिय व्यक्तित्व पनि छ, सबै थोक थियो नि। त्यो भन्दैमा अब तपाईँको चाहिँ हिजो जुन तरिकाले राजा हटाउँदाखेरिको विषयलाई पनि त अहिले जुन तरिकाले अहिले विमलजीले भन्नुभयो जस्तै अहिले पुरानो प्रतिनिधि सभा बिउताउनतिर लाग्ने हो भने ती जो राजतन्त्रवादी धारका साथीहरूले के भन्दैछन् भन्दा होइन, त्यति बेला राजा चाहिन्छ कि चाहिँदैन त त्यो त इलेक्सनबाट त्यो जनमत सङ्ग्रह भएन, त्यसको म्यान्डेटै लिएन, त्यो त त्यो अवैधानिक तरिकाले हटाइएको छ, त्यो कोर्समा जानुपर्छ भन्दै भन्दै हामी पुरानै कोर्समा फर्किँदै फर्किँदै जाँदा राणाको पनि आउला, राणाको पनि यो त दिल्लीको सम्झौता भएर यो चाहिँ जबरजस्ती हटाइएको भने राणा शासनतिर पो जाने हो कि भन्ने सम्मको अथवा यो तरिकातिर हामी जाने होइन। अब जहिले पनि राजनीतिको कोर्स अग्रगमनतिरै जानुपर्छ। अग्रगमनतिर तपाईँको फ्रेस तपाईँको चाहिँ पिपुलहरू आउन चाहने व्यक्तिहरू जेनजी पुस्ता आएको छ। त्यसै गरी यो एउटा पुस्ताले मात्रै राज्य सञ्चालन हुने होइन, सबै अरू पुस्ताहरू पनि यहाँ छन्। अहिले तपाईँको केही समयलाई लाइमलाइटमा चाहिँ जेनजी पुस्ता देखिए पनि यो देशको कन्ट्रिब्युसनलाई जेनजी पुस्तालाई पनि भरण पोषण गर्ने, उहाँहरूको शिक्षा दीक्षा गर्ने सबै हिसाबका पुस्ताहरू यहाँ छन् नि त, यो देशमा बाँकी छन् होइन। त्यसकारण यी सबै पुस्ताहरूको समन्वयबाट देशभक्त सबै नागरिक, सबै पुस्तामा भएका नागरिक मिलेर देशलाई चाहिँ एउटा सही निकासतिर लैजानुपर्छ।
हस्, म छोटो विश्राम लिन्छु, फेरि जोडिन्छु। छोटो विश्राम। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। यति बेला निर्वाचन आयोग र अन्तरिम सरकार फागुन 21 को निर्वाचनको माहौल बनाउने तयारी गरिरहँदा सर्वोच्च अदालतमा पनि यो अन्तरिम सरकार र संसद विघटन विरुद्ध रिटै रिट दर्ता भएको छ र सभामुख स्वयं देवराज घिमिरे संसद पुनर्स्थापनाको पक्षमा लबिङ गरिरहनु भएको छ। निर्वाचनको माहौल कसरी बनाउने होला? नयाँ दलहरू नयाँ निर्वाचनको लागि तयारी गरिरहँदा फेरि पुरानै संसद पुरानै सांसदका अनुहारलाई स्थापित गर्ने ढङ्गले दलहरू र स्वयं अधिवक्ताहरू पनि किन लागिरहेका छन्? के सर्वोच्च अदालतमा अब त्यो रिटमाथिको सुनवाई हुँदा संसद पुनर्स्थापना हुने सम्भावना छ र यसले जेनजी पुस्ताको भावनालाई सम्बोधन गर्न सक्ला र? हामी थप स्पष्ट हुने प्रयास गरेका छौँ। आज हामीसँग अधिवक्ता विमल पोखरेल र अधिवक्ता अमृत खरेल हुनुहुन्छ, जो स्वयं पनि नयाँ निर्वाचनको लागि पार्टी दर्ता गरेर अगाडि बढिसकेको व्यक्तित्व पनि हुनुहुन्छ। यहाँ दुवैलाई फेरि स्वागत छ कार्यक्रममा।
धेरै फेरि पनि धन्यवाद।
निर्वाचनकै माहौलकै सन्दर्भमा विमल पोखरेललाई नै भनौँ न, तपाईँहरूले अहिले जनयुग पार्टी स्थापना गर्नुभयो होइन? अहिले तपाईँ त्यसको संस्थापक सचिव हुनुहुन्छ।
हजुर हजुर हजुर।
यो पार्टी चाहिँ किन स्थापना गरेको?
हामीले यो पार्टी स्थापना गर्नुको एउटा बेग्लै उद्देश्य छ। नेपालमा अहिले विद्यमान तीन प्रकारका राजनीतिक पार्टीहरू छन्। एउटा रूढिवादी पार्टीको रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टी छ, त्यहाँ वरिपरि अरू केही साना पार्टीहरू पनि त्यहाँ देखिन्छन्। एउटा चाहिँ संसदीय व्यवस्थालाई मान्ने प्रजातान्त्रिक पार्टीको रूपमा नेपाली काङ्ग्रेसले त्यसलाई नेतृत्व गरिरहेको छ र उसले एउटा पुँजीवादी विचारधारा उदारवादलाई उसले अङ्गीकार गरेको छ र त्यो अर्को पक्षका अथवा अर्को विचारधारा बोकेका पार्टी छन्, ती चाहिँ वामपन्थी पार्टीहरू छन्। त्यसलाई नेकपा एमाले, माओवादी केन्द्र र अरू वामपन्थी पार्टीहरू, यी तीनवटा धाराका पार्टीहरू नेपालमा मूलत छन्। कि हामीले यो पुँजीवादी दासता, रूढिवाद र कम्युनिस्टहरूले अगाडि सारेको अधिनायकवादका विरुद्धमा व्यक्तिको वैयक्तिक स्वतन्त्रता, प्राकृतिक छनौटको अधिकार र मानव समाजले आर्जन गरेको यो सभ्यतालाई अगाडि बढाउनको लागि हामीले मूलत चाहिँ प्राकृतिक जनराज्य र वैज्ञानिक मानवता भन्ने एउटा मूल नाराका साथ हामीले यो पार्टी स्थापना गरेका छौँ र यो नै अहिलेसम्म नेपालमा देखिएका तीनवटा धाराभन्दा यो बेग्लै र नयाँ धाराको पार्टीको रूपमा स्थापना भएको छ।
ल एकछिन है, यो कम्युनिस्ट विचारधाराको भन्ने या प्रजातान्त्रिक विचारधाराको भन्ने यो लाइन चाहिँ मान्छेले यहाँ कि काङ्ग्रेस भन्ने बुझ्छ कि कम्युनिस्ट भन्ने बुझ्छ के?
होइन, यसलाई होइन हो, यो नेपालमा यो बुझाइ गलत छ।
यो चाहिँ के हो? अब यसलाई बुझाइदिनुहोस्।
खालि नेपालमा के भन्यो भन्दाखेरि कि काङ्ग्रेस कि कम्युनिस्ट भन्यो नि। सबभन्दा पहिले यो बुझाइलाई हामीले हाम्रो दिमागबाट निकालौँ। यो दुनियाँमा कम्युनिस्टभन्दा अरू पनि दुनियाँमा मान्छेहरू छन् है, यो दुनियाँमा काङ्ग्रेसभन्दा बढी अन्यत्र पनि मान्छेहरू छन्, अरू विचार बोक्ने मान्छेहरू पनि छन् र यो दुनियाँमा रूढिवादी विचारहरू भन्दा अरू विचारहरू बोक्ने पनि मान्छेहरू छन् भन्ने कुराको कन्सेप्ट डेभलप नहुँदाखेरि अथवा त्यो खालको विचारहरू प्रकट नहुँदाखेरि यस्ता खालका समस्याहरू नेपाली समाजमा आउँछन्। त्यसकारण नेपाली समाजमा नयाँ पार्टी बन्दाखेरि किन त्यस्तो भयो भन्दाखेरि कम्युनिस्टहरूका 25वटा पार्टी, अनि उसले आफूलाई कम्युनिस्ट भन्छ। अनि काङ्ग्रेस जस्ता केही पार्टीहरू उसले आफूलाई काङ्ग्रेस भन्छ। अनि त्यसपछि रूढिवादी पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टीको रूपमा रहेको छ। अब हामीले भनेको के हो भन्दाखेरि यो नयाँ विचारधारा, मैले भने नि, वैयक्तिक स्वतन्त्रता र व्यक्तिको प्राकृतिक छनौटलाई उच्च र अग्राधिकारमा राख्ने गरी र एउटा प्राकृतिक जनराज्य, यसमा के हुन्छ भन्दाखेरि समुदाय हो एकदम होइन, व्याख्या यसको सैद्धान्तिक होइन, यदि कुनै
तपाईँको चाहिँ त्यो यो व्याख्या यो अलि बढी भयो। तपाईँ जस्तो युवाले यो त पुराना कम्युनिस्ट नेताहरूले भने जस्तै भयो। एकछिन एकछिन म तपाईँलाई अझ क्लियर गर्न खोजेँ, यो वामपन्थी पार्टी हो या प्रजातन्त्रवादी पार्टी हो?
यो दुइटै होइन, यो विषयमा हो गणतन्त्र त जरुर, किन भन्दाखेरि गणतन्त्र त नेपाली जनताले हामीले नै ल्याएको गणतन्त्रमा गणतन्त्रवादी पार्टी नहुने त विषय नै भएन।
यो गणतन्त्रवादी पार्टी हो या तपाईँ गणतन्त्रवादी पार्टी चाहिँ हो? यो वामपन्थी पार्टी चाहिँ होइन।
यो वामपन्थी र प्रजातान्त्रिक दुइटै चाहिँ होइन, यो विषयमा प्रश्न हो।
हस्, यहाँको पार्टीको पनि कुरा गरौँ। अमृत खरेल जो प्राध्यापन गर्दा गर्दै वकालत क्षेत्रमा आउनु हाम फाल्नुभयो, वकालत क्षेत्रमा आउँदा आउँदै अलिकति जेनजी पुस्तालाई बुस्ट गर्न खोज्दै खोज्दै फेरि तपाईँले नेपाल नागरिक पार्टी भनेर निर्वाचन आयोगमा दर्ता गर्नुभयो, त्यसको संस्थापक होइन? तपाईँको पार्टीको चाहिँ यो कस्तो खालको पार्टी हो? गणतन्त्रवादी पार्टी कि गणतन्त्र विरोधी पार्टी कि यो वामपन्थी पार्टी कि प्रजातन्त्रवादी पार्टी?
धन्यवाद चन्द्र सर, यहाँले अत्यन्त महत्त्वपूर्ण प्रश्न गर्नुभएको छ। वास्तवमा यो जुन जेनजीको आन्दोलन थियो, यो आन्दोलनले एक प्रकारले योभन्दा अगाडिका राज्य सत्तामा भइरहेका पार्टी अथवा तिनलाई एक प्रकारको यो मोबाइलहरू चाहिँ फर्मेट गर्दा डिफल्ट सेटिङमा गए जस्तो, राज्यलाई एउटा रिसेट गर्दै जस्तो स्थितिमा थियो। अहिलेसम्म यो व्यवस्था चाहिँ जुन तरिकाबाट पार्टीहरूको फर्मेसन भएको छ, पार्टीहरू जुन तरिकाले आएका छन्, जुन तरिकाले उनीहरूको सत्तारोहण भएको छ, यो सबै अवस्था हेर्दा वास्तवमा नेपालका नागरिक चाहिँ अहिले पनि वास्तवमै नागरिकको शासन चाहिँ हामीले महसुस गर्न पाउने अवस्था चाहिँ छैन। त्यसकारण अहिले पनि तपाईँको चाहे त हामी हिजो राणाकालमा होस्, त्यसपछि पञ्चायतको व्यवस्थामा हेरौँ अथवा बिचमा केही समय त्यो डेमोक्रेटिक अभ्यास भयो होला, त्यसपछि बहुदलीय व्यवस्था भनियो, अनि हामी 63 पछि गणतन्त्रात्मक व्यवस्थामा छौँ। यद्यपि नागरिकले अहिले पनि तपाईँको कुनै एउटा राज्यले दिने एउटा प्रशासनिक सेवा अथवा उसले राज्यबाट पाउनुपर्ने सामान्य केही डकुमेन्ट्स लिन पनि उसले अनेक मलाइजा, अनेक तपाईँको चाहिँ त्यहाँ केही लाग्नेभन्दा बढी अधिक शुल्क वा केही नगरिकन राज्यले नागरिकले चाहिँ तपाईँको निरीह हुनुपर्ने स्थिति छ। नागरिक बाहेक अरू सबैको म व्याख्या गर्दिनँ।
यो व्याख्या अलि बढी भयो कि यो पार्टी कस्तो भन्ने अलि अलि
त्यसकारण हामीले के भनौँ भन्दा नागरिक तन्त्र स्थापनाको मूल लक्ष्यका साथ नागरिक तन्त्रका चाहिँ चार मेजर आधार स्तम्भ हुँदो रहेछन्। अहिले हामीले के विचार गर्छौँ, अहिले हामीले के चाहिँ तपाईँको प्रस्तावित हाम्रो घोषणापत्रमा पनि हामीले त्यो कुरालाई व्याख्या विश्लेषण लामो गरेका छौँ। तर सारमा भन्दाखेरि चाहिँ नागरिक तन्त्रका चार आधार स्तम्भको आधारमा यो पार्टी चाहिँ अगाडि बढिरहेको छ।
व्याख्या नगरे पनि चारवटा बुँदा मात्रै हो,
यसको चार स्तम्भ भनेको पहिलो स्तम्भ देशभक्ति हो। अहिले जेसुकै भए पनि हामी यस्तो क्रुसियल स्थितिमा हामी आइपुगेका छौँ कि देशभक्त नागरिकहरू जुनसुकै विचार जुनसुकै खेमाका पनि कम्तीमा देशभक्त नागरिक एक ठाउँमा हुनुपर्ने जरुरी छ।
त्यो त राप्रपाले पनि भन्छ है।
दोस्रो कुरो तपाईँको लोकतान्त्रिक मूल्य मान्यता बोक्ने एउटा लोकतन्त्रवादी साथीहरू सबै कम्तीमा तपाईँको चाहिँ त्यो लोकतन्त्र इलेक्टोरल लोकतन्त्र मात्र होइन, त्यो अन्तर्निहित रूपमा चाहिँ तपाईँको इन्ट्रा पार्टी डेमोक्रेसी आफ्नो आफ्नो समुदाय आफ्नो समाज सबै ठाउँमा चाहिँ उसको त्यो लोकतान्त्रिक त्यो एउटा तपाईँको चोइसेसलाई चाहिँ तपाईँको प्रमोट गर्ने खालको त्यो पद्धतिलाई चाहिँ हामीले अवलम्बन गर्नु जरुरी छ। तेस्रो कुरा तपाईँको हामी अग्रगमनतिर राज्यलाई लानुपर्छ र विश्वको कुनै पनि तपाईँको अहिलेको सिस्टम नपाएको कारण नेपाली दैनिक बाहिरिरहेका छन् 1500 नागरिक होइन। यो त त्यो मामुली सिस्टम तपाईँको अरू जुनसुकै एउटा देशमा भएको जस्तो तपाईँको एउटा विकसित राष्ट्र सरहको समकक्षमा चाहिँ हामीले विकासलाई अगाडि बढाउनुपर्छ। त्यसकारण विकासमा आधारित प्रगति एउटा प्रगतिशीलता त्यो एउटा प्रगतितिर हामी जानुपर्छ भन्ने हाम्रो तेस्रो लक्ष्य हो भने चौथो चाहिँ हामीले सन्तुलित सक्षम र तपाईँको एउटा हाम्रो यो राजनीति हाम्रो जुन कुटनीति छ त्यो चाहिँ स्वतन्त्र परराष्ट्र नीति हुनुपऱ्यो र सन्तुलित त्यो सक्षम कुटनीति हुनुपर्छ भनेर यी चार स्तम्भका आधारमा बल्ल हामी नागरिक तन्त्रतिर जाने भन्ने हाम्रो लक्ष्य हो।
हस्, अब आम मतदाताले चाहिँ अलिकति खुट्याउनु नसके, यो वामपन्थी पार्टी कम्युनिस्ट पार्टी हो कि प्रजातन्त्रवादी भन्नेमा चाहिँ के हो यो?
यो सेन्ट्रलिस्ट पार्टी हो। हेर्नुहोस्, यो लेफ्ट वा राइट ओरिएन्टेसन भन्दा पनि यसले देशभक्ति भन्ने कुरा पहिला त्यो देशै रहेन भने देश के हुन्छ?
देशभक्ति त सबै पार्टीले भन्छ, एमाले पनि भन्छ, माओवादीले पनि भन्छ, काङ्ग्रेसले पनि भन्छ, राप्रपाले पनि भन्छ क्या।
तपाईँको मुखले भन्ने कुरा एउटा कुरो भयो, तपाईँको चिज के हो भने हामी पार्टी निर्माणको प्रक्रियादेखि हामी त्यही भएर के गर्दैछौँ भने अहिलेसम्मका पार्टी निर्माणको प्रक्रिया चारजना बस्ने, आफूले आफैलाई चाहिँ नेता घोषणा गर्ने, तोक्ने, अनि त्यसपछि जुन तरिकाले बस्छन् हामी त्यो तरिकाबाट भन्दा पनि यो पार्टीलाई कम्तीमा ग्रासरुट लेभलमा जानुपर्छ, पब्लिकसँग बस्नुपर्छ, इच्छुक नागरिकहरूसँग सहकार्य गर्नुपर्छ, छलफल गर्नुपर्छ भन्ने प्रक्रियालाई नै अगाडि बढाएका छौँ।
त्यो त्यति चाहिँ छैन है पार्टीमा त्यति चाहिँ छैन।
र अहिले पनि हामी कम्तीमा त्यसपछि क्रमशः आम नागरिकहरूसँगै छलफल गर्दै र इच्छुक नागरिकहरूको चाहिँ सहभागितासहित अगाडि बढ्दैछौँ।
हस्, निर्वाचन आयोगमा दर्ताको प्रक्रियामा गयो होइन,
हामीले आवेदन त्यो असोज 9 गते नै दिइसकेका छौँ।
त्यो चाहिँ के फागुन 21 को निर्वाचनको लागि भाग लिनको लागि यो दर्ता हो यो पार्टी कि एउटा अहिले जति पार्टी दर्ता भएको छन् त्यसमा एउटा सङ्ख्या बढाउनलाई मात्रै हो?
त्यो प्रक्रिया यो पार्टीको लक्ष्य चाहिँ तपाईँको कुनै एउटा यो दुइटै यसको चाहिँ लक्ष्य होइन। यसको लक्ष्य के हो त भन्दाखेरि पहिलो कुरा नेपालको मूलधारको राजनीतिक शक्ति नै भएन। हामीले अस्तिको जुन 24 गतेको घटना देख्यौँ, हाम्रा चाहिँ तपाईँका चाहिँ वडा तह टोल तहसम्म चाहिँ सङ्गठन छन् भनेर छाती फुलाउने पार्टीहरू अथवा तपाईँका चाहिँ विद्यार्थी, तपाईँको महिला, शिक्षक, तपाईँका सबै राज्यका हरेक अवयवमा चाहिँ उनीहरूका आफ्ना सङ्गठन छन् भन्ने खालका यी पार्टीहरूको अवस्था त ती पानी फोका जस्ता चाहिँ सङ्गठन रहेछन् नि त, सङ्गठनले त बचाउँदैन रहेछ त होइन। तपाईँका नागरिक चाहिँ तपाईँको केही 10-20 हजार नागरिकको चाहिँ तपाईँको जनमत एकैचोटि आक्रोशात्मक रूपमा आउँदाखेरि त कहाँ गयो त ती सङ्गठनहरू? त्यसकारण यी राजनीतिक यी पार्टीहरू चाहिँ वास्तवमा यी बिचौलियाको चाहिँ तपाईँको पार्टीहरू थिए, यी वास्तवमा तलसम्म जनाधार भएका यी पार्टी नै थिएनन्। यदि जनाधार भएको पार्टी भए त आफ्नो नेतालाई बचाउँदैन। तपाईँको चाहिँ हेर्नुहोस् न, अरू पनि पार्टी अरू पनि देशहरूमा यस्ता खालका प्रतिक्रान्ति, यदि जेनजीको आन्दोलन प्रतिक्रान्ति हुन्थ्यो भने त आम नागरिक निस्केर आफ्ना नेतालाई बचाउनु पर्थ्यो नि त, त्यो त भएन। त्यसकारण मूलधारको राजनीतिक शक्ति निर्माण अहिलेको आवश्यकता हो। मूलधारको राजनीतिक शक्ति कति बेला बन्छ भने तपाईँले देशलाई केन्द्रमा राखेपछि बन्छ। हामी एकदम केन्द्रीय तपाईँको चाहिँ पार्टी बन्न हामी प्रोसेसमा छौँ र त्यो पार्टीमा तपाईँको देशका समग्र देशभक्त, लोकतान्त्रिक, प्रगतिशील विचारधाराका निष्ठावान मानिसहरू, निष्ठाको राजनीतिको लागि चाहने मानिसहरू चाहिँ एक ठाउँमा अटाउनुपर्छ भन्ने हाम्रो मूल लक्ष्य र त्यही अनुसारको कार्यक्रम हो।
हस्, यस्तो यस्तो प्रश्नमा चाहिँ अलिक छोटो छोटो आन्सर, म फेरि पार्टीमै जान्छु है। तपाईँको नयाँ पार्टी यो पारिवारिक पार्टी हो कि यो जनताको सहभागितामा गठन भएको पार्टी हो जनयुग पार्टी?
यो मूलत राजनीतिमा चासो राख्ने र राजनीतिक रूपले सचेत व्यक्तिहरूको अगुवाईमा बनेको पार्टी हो र होइन, राष्ट्रिय पार्टी नै हो।
यो क्षेत्रीय पार्टी कि राष्ट्रिय पार्टीको रूपमा?
यो राजनीतिमा चासो राख्ने, राजनीतिक रूपमा सचेत भएका व्यक्तिहरूको अगुवाईमा व्यापक छलफलद्वारा देशव्यापी साथीहरूको धारणा बुझेर यो निर्माण गरिएको पार्टी हो र आम रूपमा कस्तो बनिसकेको छ।
यसको कार्यसमिति बनिसक्यो होइन?
यसको संयोजक नवराज सुवेदी हुनुहुन्छ र आम रूपमा कस्तो देखिन्छ भने राजनीतिक पार्टीको सन्दर्भमा राजनीतिक पार्टी भनेको चुनाव लड्ने मात्रै हो, संसद मात्रै हुने हो, सरकार मात्रै बनाउने हो।
हजुर,
यो गलत न्यारेटिभको स्थापना भइरहेको छ। म तपाईँलाई एक मिनटमा यसको मैले तपाईँलाई एक मिनटमा होइन म यसमा यो भन्छु, कुनै पनि राजनीतिक पार्टी चुनाव लड्न मात्रै गठन भएको हुँदैन।
भनेपछि तपाईँको पार्टी चुनाव लड्नको लागि गठन भएको पार्टी होइन।
चुनाव एउटा माध्यम मात्रै हो। राजनीतिक पार्टी भनेको विचारको हिसाबले, सिद्धान्तको हिसाबले, दर्शनको हिसाबले आफ्ना विचार र सिद्धान्त र दर्शनहरूलाई जनतामा लगेर जनतालाई सचेत बनाउने पनि उसँग के हुन्छ, कर्तव्य हुन्छ। त्यस प्रकारका नीतिहरू हुन्छन्, त्यस प्रकारका कार्यक्रमहरू हुन्छन् र जनतालाई सङ्गठित गर्ने, चेतनशील बनाउने र राजनीतिक शक्ति निर्माण गर्ने पनि त्यसका उद्देश्यहरू हुन्छन्। तर पछिल्लो समयमा के भएको छ भन्दाखेरि राजनीतिक पार्टी खोल्ने, चुनावमा भाग लिने, संसद भइहाल्ने, मन्त्री भइहाल्ने, सरकारमा गइहाल्ने, यति मात्रै उद्देश्य हो त।
अनि दलीय व्यवस्थामा के हुन्छ त?
अनि दलीय व्यवस्थामा त्यति मात्रै होइन, त्यो एउटा माध्यम हो। जनताको काम गर्ने त्यो एउटा माध्यम मात्रै हो र दलहरूका त्योभन्दा धेरै धेरै कामहरू छन् जनताको बिचमा गर्नुपर्ने कामहरू।
ल, धेरै काममा जाउँला है।
तर ती कामहरूलाई चाहिँ पुरै नजरअन्दाज गरेर चुनाव केन्द्रित मात्रै हामी हुन चाहँदैनौँ। हामी जनताको विचारको वाहक, दर्शनको वाहक र हामी नीति र कार्यक्रमको वाहक भनेर हामी जनताको बिचमा जान्छौँ। चुनावलाई हामीले एउटा माध्यमको रूपमा मात्रै प्रयोग गर्छौँ। जनताले जति हामीलाई भोट दिनुहुन्छ हामी त्यतिमै रहेर थप चाहिँ जनताको विश्वास जित्ने बाटोमा चाहिँ हामी लाग्छौँ।
यदि फागुन 21मा चुनाव हुने हो भने तपाईँको जनयुग पार्टीको सहभागिता रहन्छ, भाग लिन्छ कि यो फगत मोहन विक्रम सिंहको अर्को एउटा यो नाङ्लो पसल मात्रै हो?
रहन्छ रहन्छ रहन्छ। होइन, अब हामी मोहन विक्रम सिंह वा अरूतिर नजाउँ। हेर्नुहोस्, हामीले अब होइन हामीले हाम्रो पार्टीको कुरा गरौँ।
उहाँको पार्टी छ तर कहिले पनि चुनावमा भाग लिँदैन के?
मोहन विक्रम सिंहको पार्टीले पनि चुनावमा भाग लिन्छ, चित्रबहादुर केसी सांसद नै हुनुहुन्छ होइन। त्यसले गर्दाखेरि अहिले हामीले कुन पार्टी कसरी चाहिँ चुनावमा गइरहेको छ, कसरी उहाँहरूले आफ्ना गतिविधि गरिरहनु भएको छ भन्दा पनि हामीले हाम्रा नीतिहरू कसरी लैजाने, हामीले हाम्रा कार्यक्रमहरू कसरी लैजाने, हामीले हाम्रा विचारहरू जनताको बिचमा कसरी लैजाने भन्ने विषयमा हामी अब केन्द्रित हुन्छौँ।
हस्, यसमा यो निर्वाचनको माहौल पनि सँगसँगै भएर म यो निर्वाचन केन्द्रित पनि कुरा गर्छु होइन। तपाईँको पार्टी निर्वाचन प्रक्रियामा गइसकेको छ, दल दर्ताको प्रक्रियामा। यदि फागुन 21मा निर्वाचन हुने हो भने तपाईँको यो अघिल्लो निर्वाचनमा रासोपा चाहिँ सहर केन्द्रित उम्मेदवार दिने पार्टी भएको जस्तै हुन्छ कि तपाईँको चाहिँ सबै निर्वाचन क्षेत्रमा पुग्ने पार्टी हुनसक्छ?
हामी तपाईँको विशुद्ध रूपमा ग्रासरुटमा जानुपर्छ भन्ने मान्यतामै हाम्रो मूल मान्यता छ र हामी सकेसम्म यहाँले एउटा प्रश्न योभन्दा अगाडि गर्नुभएको थियो मलाई कि अर्को एउटा नयाँ पार्टी मात्रै हो कि, त्यो होइन। सकेसम्म अहिले निर्वाचन आयोगमा दर्ता भएका 122वटा जति दल छन् ती दलहरूको सङ्ख्या अझै घटाउनु जरुरी छ र हामी लाइक माइन्डेड दलहरूसँग निरन्तर छलफलको प्रक्रियामा पनि छौँ। हामीले निवेदन त्यहाँ हामीले राखेका छौँ, त्यहाँ औपचारिक निवेदन, तर हाम्रो पार्टीलाई हामीले अहिले तदर्थ रूपमा चाहिँ तपाईँको संयोजक तोके पनि हामीले पदाधिकारी चाहिँ हामी त्यसै कारण के ओपन छौँ भने, हामी ओपन माइन्डेड केमा छौँ भने कम्तीमा समान विचार भएका पार्टीहरू हामी सबै एक ठाउँमा नआइकन पुरानो जुन राज्य सत्ता सञ्चालन गरिरहेका लामो समयदेखि राज्य सत्तामा चाहिँ जरो गाडेका यी जो पार्टीहरू छन्, यी पार्टीहरू जनताको नजरबाट, जनताको चाहिँ तपाईँको अभिमतबाट, उहाँहरूको आक्रोशको रूपमा हेर्दा उहाँहरूले सामाजिक वैधता गुमाएको भए पनि अहिले पनि निर्वाचनको हिसाबले यसलाई भ्यालिड हिसाबले र लेजिटिमेट वेबाट ब्यालेटबाट उहाँहरूलाई विस्थापित गर्नको लागि चुनौतीपूर्ण अवस्था छ। यो चुनौतीपूर्ण अवस्थामा देशभक्त सबै नागरिकहरूसँग मत मिल्ने खालका समान विचारधाराका पार्टीहरू चाहिँ एक ठाउँमा आउनुपर्छ। त्यसका लागि हामी खुला छलफलमा छौँ। हामी 8-10वटा पार्टीसँग यो बिचमा पनि हामीले निर्वाचन आयोगमा निवेदन पश्चात पनि हामी छलफलमै छौँ र हामी त्यो पदै मात्र ओगट्न वा कसैले यो नेता भनिदियोस् भन्नको लागि वा एउटा इलेक्सन आइहाल्यो अब यसमा चाहिँ छोपिहाल्नुपर्छ भन्ने होइन। यो एउटा इलेक्सनले एउटा मागले जाडो नगाए जस्तै तपाईँको इलेक्सन पनि एउटा इलेक्सन ठुलो कुरो होइन, तर क्रमशः तपाईँको यसलाई चाहिँ एउटा पार्टी फर्मेसनसहित आम नागरिकको साँच्चीकै पार्टी बनाउनको लागि त्यो प्रक्रिया तपाईँको दीर्घकालीन वेमा जाने हाम्रो दीर्घकालीन लक्ष्यका साथ नै पार्टी आएको छ र उम्मेदवारीको हिसाबले यसले समग्र निर्वाचन क्षेत्रहरूमा आफ्नो उम्मेदवारी दिएर नै जानेछ।
भनेपछि तपाईँको पार्टी चाहिँ पश्चिमा दात्री देश र संस्थाहरूको सहयोगमा स्थापित पार्टी हो।
मैले अघिदेखि तपाईँलाई भन्दैछु, हामी नेपाली
जेनजी पुस्ताको विद्रोहपछि नयाँ पार्टी गठनको प्रक्रियामा जान साथै
नागरिकको लगानीमा पार्टी हुनुपर्छ भन्ने मान्यताका मानिस हौँ। त्यस कारण हाम्रो धारणा के हो भने नेपाली नागरिक
यो विदेशी सहयोगमा गठित पार्टी हो कि होइन?
विदेशीको सहयोग हामीलाई किन चाहियो बाबा? तपाईँको घर चलाउनको लागि तपाईँले छिमेकीको सहयोगले आफ्नो परिवार पाल्नुहुन्छ कि तपाईँ आफ्नो परिवार कसले पालिरहनु भएको छ? यो पार्टी भनेको देश चलाउने भनेको कुरा घरलाई तपाईँ तुलना गर्नुहोस् न। एउटा घरमा तपाईँ आफ्नो नागरिकलाई तपाईँको श्रीमतीलाई अर्कैले चाहिँ लगानी गरेर चाहिँ कपडा किनिदिन्छ, छोरीलाई अर्कैले गरिदिन्छ, छोरालाई अर्कैले गरिदिन्छ भने त्यो घर कस्तो हुन्छ? देश पनि त्यस्तै हुन्छ। तपाईँ विदेशीको मात्रै तपाईँको फ्री राइडिङमा जाने पार्टी यो होइन।
त्यस्तो पार्टी हाम्रो नेपालमा छ र?
हाम्रो मान्यता के हो भने म प्रश्न तपाईँलाई सुरुदै भन्दैछु, यहाँ अहिले तपाईँको लैनचौर र तपाईँको चाहिँ महाराजगञ्जले बनाएको सरकारको हामी खुलेर म भन्दैछु तपाईँको यो टक सोमा आएर भने तपाईँले गरेको प्रश्न त तपाईँको के हो भने त्यो वास्तवमै त्यो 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 तहको बुझाइराख्नु भएन। नेपाली नागरिकले आफ्नो लगानी सहितको पार्टी हुनुपर्छ, उसको नैतिक भौतिक आर्थिक लगानीको पार्टी हुनुपर्छ, अनि मात्र त्यो पार्टीले राज्य सञ्चालन गर्दा डेभलपमेन्टको डिभिडेन्ड अनि नागरिकले पाउँछन्। जसले लगानी गर्छ आजको पुँजीवादी विश्वमा तपाईँको लगानी विदेशीले गरिदिन्छ भने त्यसपछि त्यो देशमा त्यो पार्टीले अन्तिममा सत्तामा गएर त त्यसैको सेवा गर्छ त, भएकै त्यही हो नि चन्द्रजी।
त्यहीप्रति चिन्ता भएर यो प्रश्न राखेको।
एक्ज्याक्टली, त्यसमा त्यहाँ निश्चित नहुनु होला।
तपाईँको पार्टीमा चाहिँ सीमापारीका देशहरूबाट या पश्चिमा देश भन्ने चलन छ अहिले त यो जेनजी पुस्ताको विद्रोहपछि, योभन्दा अगाडि पनि सक्रियता थियो, नत्र चाहिँ उत्तर र दक्षिणको सहयोगमा यहाँ धेरै पार्टी खुल्छन् भन्ने थियो होइन? के तपाईँकोमा आशंका गर्नुपर्ने ठाउँ चाहिँ हुन्छ कि हुँदैन?
यो होइन, हाम्रोमा त्यो आशंका त मलाई लाग्छ तपाईँ पहिलो व्यक्ति होला यो खालको आशंका र यो खालको प्रश्न गर्नुभयो हामीलाई।
अलिअलि तपाईँलाई अरू पार्टीप्रति त्यस्तो शङ्का छ कि छैन?
होइन, हामीले त्यो अरू पार्टीहरूले पनि विदेशीको इसारामै खोले भनेर हामीले बेलम लगाउँदैनौँ। हेर्नुहोस्, किन भन्दाखेरि त्यो पुष्टि हुने कुरा पनि होइन। उहाँहरूले गर्ने व्यवहारले के देखाउँछ हामीले हेरेर मात्रै घटनाक्रमलाई हामीले विश्लेषण गर्छौँ होइन। किन भन्दाखेरि अब अहिले सुरुमैको के भनेर भन्नुभन्दा उहाँहरूले गरेका विश्लेषण, उहाँहरूका कामका आधारमा, उहाँहरूका नीतिका आधारमा, उहाँहरूका दर्शनका आधारमा, उहाँहरूका सिद्धान्तका आधारमा र उहाँहरूले जनताप्रति गर्ने व्यवहारका आधारमा कुनै पनि राजनीतिक दलको के हुने भन्दाखेरि व्याख्या हुने हो, विश्लेषण हुने हो र जनताले पनि त्यही ढङ्गले के गर्ने हुन् भन्दाखेरि मूल्याङ्कन गर्ने हुन् होइन। अब अहिले हामी नयाँ भएको हुनाले हाम्रो अहिले चरणमा कहाँ छौँ भन्दा हामी एउटा त यो विचारलाई स्थापित गर्ने चरणमा छौँ, सङ्गठनलाई निर्माण गर्ने चरणमा छौँ।
विचार स्थापित गर्न त जनतामा जानुपर्छ नि, घोषणापत्र बोकेर है, निर्वाचनमा भाग लिनु पर्यो।
हामी जाँदैछौँ, हो त्यसकारण हामी जाँदैछौँ। र हामीले अहिले चाहिँ के गर्दैछैनौँ भन्दाखेरि धेरै साथीहरूसँग अहिले नै चाहिँ एकता गर्ने, तालमेल गर्ने, ठुलो पार्टी बनाइहाल्ने हामी त्यो चरणमा छैनौँ। हामी त्यो गर्दा पनि गर्दैनौँ। किन गर्दैनौँ भन्दाखेरि यहाँ एकता गरेर ठुलो पार्टी भइहाल्ने, अनि त्यसपछि एकैचोटि चुनाव जितिहाल्ने, सरकारमा गइहाल्ने भन्ने जुन एउटा नेपालमा मनोविज्ञान छ नि, नेकपाकालीन मनोविज्ञान भनौँ न, केपी ओली र प्रचण्ड मिलेपछि दुई दिनमा पार्टी एकता भयो, दुई तिहाईको राज्य ल्याउनु भयो। अरू पार्टीहरूको पनि त्यो अभ्यास कैयौँ पटक भयो र उहाँहरूमा विभिन्न टुटफुट र विभाजनहरू आए र उहाँहरूले के गर्नु भएन भन्दाखेरि राजनीतिलाई तिलाञ्जली दिने, विचारलाई तिलाञ्जली दिने, दर्शनलाई तिलाञ्जली दिने अनि व्यक्तिगत र गुटगत स्वार्थमा जसरी केन्द्रित हुनुभयो, यो नेपाली राजनीतिको सबैभन्दा खतरनाक पक्ष हो। त्यसकारण यो खतरनाक पक्षबाट नेपाली जनतालाई मुक्त गर्नको लागि पनि सही विचार, सही राजनीति, सही दर्शन र सही नीति र कार्यक्रम जनताको बिचमा लैजानुपर्ने आवश्यकता छ र आशा छ हामीले त्यसलाई पूर्ति गर्छौँ।
यो भूमिका नबाँधिकन छोटोमा मात्रै है, पछिल्लोमा चाहिँ यो दलमा चाहिँ परिवर्तन आउनु पर्यो, अलिकति नेतृत्व हस्तान्तरण हुनु पर्यो भन्ने चाहिँ जुन दबाब बढिरहेको थियो नि, अहिले हर ठुला भनेका दलहरूमा त्यो दबाब छ होइन। नेपाली कङ्ग्रेसको पछिल्लो बैठकले पार्टीका सभापति शेरबहादुर देउवा चाहिँ कार्यकारी भूमिकाबाट या सक्रिय राजनीतिबाट म बाहिरिने निर्णय गर्दै कार्यवाहक अर्को नेतृत्वलाई सुम्पिएको छ नि, त्यो काङ्ग्रेसभित्रको त्यो क्षण या त्यो निर्णयलाई तपाईँले कसरी बुझ्नुहुन्छ? भूमिका नबाँधिकन चाहिँ
अब यो वास्तवमा तपाईँको पुराना पार्टीहरूभित्र पनि इन्टर पार्टी डेमोक्रेसी इस्ट्याब्लिस गर्न उहाँहरूले अब एउटा पुस्ताको मात्र कुरो र सबै नयाँ नयाँ मात्रै ल्याएर भएन, त्यसको प्रवृत्ति पनि सहितको त्यसमा चाहिँ तपाईँको सबै पुस्ताको असल प्रतिनिधित्व हुने प्रक्रियामा वास्तवमा तपाईँको अहिलेको निर्वाचन प्रणाली यति भ्रष्टीकृत बनाइएको छ कि एउटा वडा तहको चाहिँ निर्वाचनदेखि माथिसम्म उठ्दा पैसाको राजनीति भइरहेको छ। हामी त्यो पैसाको राजनीतिलाई विस्थापित गर्नै चाहन्छौँ र नागरिकले आफ्नो थोरै कन्ट्रिब्युसनबाट आफ्नो तपाईँको विचारलाई पिपुलमा लगेर साँच्चीकै तपाईँको विचारको आधारमा आउनुपर्छ। र त्यो स्थिति अब पुराना पार्टीहरूमा पनि उहाँहरूले त्यसमा कति अभ्यास गर्न सक्नुहुन्छ त्यो चाहिँ अब अहिले हेर्नुपर्ने नै स्थिति छ। अब उहाँहरू
देउबाले जुन कार्यकारी भूमिका त्यागेको जुन घोषणा गरियो नि, यो चाहिँ के कस्तो देखिन्छ भनेको के यो सन्देश कस्तो, यो नाटक मात्रै हो कि
त्यो तपाईँले अहिले कार्यकारी भूमिका त्यागेको भन्दा पनि उहाँले कार्यवाहक रूपमा चाहिँ जिम्मेवारी सुम्पेको भन्नेसम्म छ होइन। मैले त्यागेको अथवा राजनीति सबै छोडेको, मैले राजनीतिबाट सन्यास लिएको भन्ने अर्थमा त्यहाँ केही पनि छैन। टेक्निकल्ली लिटरल्ली हेर्ने हो भने उहाँको त्यो डकुमेन्ट अनुसार कार्यवाहक रूपमा जिम्मा दिएको, उहाँ कता बाहिर कतै जाने अथवा त्यो त स्वास्थ्य स्थितिको कारण विविध कारणले कार्यवाहक तोकिन्छ र कार्यवाहक तोकिएको कुरा पछि जसले तोक्यो त्यसले फिर्ता पनि लिन सक्छ। त्यस कारण यतिलाई चाहिँ उहाँले राजनीतिबाटै सन्यास लिनुभयो भनेर त्यो तहको बुझाइ बनाउन सकिँदैन।
बुझ्न सकिँदैन? हस्, तपाईँ नेकपा एमालेको यति बेला केन्द्रीय कमिटीको बैठक बसिरहेको छ नि, जस्तो काङ्ग्रेसको एउटा देउबाको उहाँलाई सोधेँ होइन, तपाईँलाई चाहिँ एमालेको अध्यक्ष सरकारको नेतृत्वमा रहँदा नै मुलुकमा यो तबाहको अवस्था आयो होइन, जेनजी पुस्ता विद्रोहमा आए, सत्ता पलट भयो होइन। एमालेभित्र चाहिँ तपाईँ के देख्नुहुन्छ अहिलेको नेतृत्वको त्यो छवि र त्यो हुङ्कारलाई देख्दा चाहिँ के हुन्छ, त्यहाँ परिवर्तनको सम्भावना के देख्नुहुन्छ तपाईँ?
होइन, मैले एमालेको नेतृत्वप्रति त मैले कुनै टिप्पणी गर्दिनँ। हेर्नुहोस्, किन भन्दाखेरि कुनै पनि राजनीतिक पार्टीको नेतृत्वको विषयमा टिप्पणी गर्नु अनैतिक काम हुन्छ। त्यसको मूल्याङ्कन गर्ने त्यो राजनीतिक पार्टीका नेता कार्यकर्ताको नै काम हो। हामीले खालि केपी शर्मा ओलीले सरकारमा गएर ठिक काम गरे कि गरेनन् भन्ने तहसम्म मात्रै हामीले मूल्याङ्कन गर्छौँ। र कुनै पनि पार्टी कसरी चलाउने, को नेता हुने, त्यहाँ कस्तो खालको सङ्गठनात्मक पद्धति ल्याउने, कुन नेतालाई कतिपटक निर्वाचित गर्ने, आजीवन निर्वाचित गर्ने कि एक कार्यकाल निर्वाचित गर्ने भन्ने विषय सम्बन्धित पार्टीको सार्वभौमिकताको विषय हो। तर के गर्ने नेपाली समाजमा के भयो भन्दाखेरि सम्बन्धित पार्टीको कार्यकर्ताको नेताहरूको सार्वभौमिकतामाथि अतिक्रमण गर्दै गगन थापाले चाहिँ एमाले र माओवादीको नेताहरू परिवर्तन गर्नुपर्छ भनेर समेत बोल्नुभयो।
एउटा सचेत नागरिक हो नि तपाईँ,
यो अनैतिक धन्दा हामी गर्दैनौँ। किन गर्दैनौँ भन्दाखेरि तपाईँले यो टेलिभिजनमा कसलाई चाहिँ यो कार्यक्रम सञ्चालन गर्ने, कसले चाहिँ यहाँ एमडी बनाउने, कसले यहाँ चाहिँ मेकअपका कामहरू गर्ने भन्ने यो टेलिभिजनको के हो भन्दाखेरि आन्तरिक सार्वभौमिकताको विषय हो र तपाईँहरूको निर्णयको कुरा हो। त्यसले गर्दाखेरि अरू पार्टीका निर्णयहरू सडकमा हुने होइन, तत्त पार्टीहरूले के होइन होइन जनताको आक्रोश त के त्यही त भयो त, आफ्नो बाहेक अरू सबैको कुरा गर्ने नेपाली जनताको बानी त त्यो न छ।
तर पनि हुन्छ नि जनताको आक्रोश, परिवर्तन चाहना
मेरो घरको कस्तो भएको छ मलाई मतलब छैन, मैले तपाईँको बारेमा निर्णय गर्दै हिँड्ने। काङ्ग्रेस बेढङ्गको भइसकेको छ, हालत खराब छ, एमालेको बारेमा निर्णय गर्दै हिँड्ने, माओवादीको हालत खराब भइरहेछ अनि त्यसपछि अर्को पार्टीको निर्णय गर्दै हिँड्ने। त्यसले गर्दा कुरा के हो भने सबैले आफ्नो आफ्नो पार्टीको बारेमा निर्णय गरौँ कि अरूका पार्टीहरूको निर्णय गर्दै नहिँडौँ। यो बजारमा चाहिँ यस्ता खालका हल्लाहरू के छन् भन्दाखेरि अनैतिकताका धन्दाहरू हुन्। हेर्नुहोस्, जुनसुकै जस्तो कि मेरो परिवार कसरी हो, मेरो परिवार कसरी चलाउने, मेरो पार्टी कसरी चलाउने, अथवा हाम्रो परिवार कसरी चलाउने, हाम्रो पार्टी कसरी चलाउने, त्यो हाम्रो सार्वभौमिक अधिकारको विषय हो।
भनेपछि विमल पोखरेल,
त्यसमा तपाईँहरूले हस्तक्षेप गर्न मिल्दैन। तपाईँहरूले आफ्नो संस्था कसरी चलाउने तपाईँहरूको अधिकार हो। त्यस कारण के हो भन्दाखेरि बजारमा मूलत पत्रकारिताको माध्यमबाट, सामाजिक सञ्जालको माध्यमबाट, केही अराजक व्यक्तिहरूको माध्यमबाट यी गलत प्रकारका धन्दाहरू भइरहेका छन्। यसो हुनु हुँदैन र यी विषयहरू छलफलमा हुन्।
तपाईँको एमालेलाई कुनै सुझाव पनि छैन?
हो, छलफल एमालेमा मेरो सुझाव छैन। हेर्नुहोस्, खालि के हो भन्दाखेरि उहाँहरूले राम्रो गर्नुहोस्, जनताको पक्षमा काम गर्नुहोस् र बाँकी उहाँहरूले कसलाई नेता बनाउनुहुन्छ, के गर्नुहुन्छ भन्ने कुरामा मेरो कुनै पनि प्रकारको टिप्पणी छैन।
हस् ल सक्यो।
उहाँहरूले जसलाई चाहनुहुन्छ त्यसै मान्छेलाई नेता बनाउनुहुन्छ, जसलाई चाहनुहुन्छ उही मान्छे निर्वाचित गर्नुहुन्छ, त्यसमा मेरो हस्तक्षेप पनि छैन।
एमालेप्रति तपाईँको कुनै टिप्पणी छ, सुझाव?
होइन, वास्तवमा हेर्नुहोस्, पब्लिक डोमेनमा आएर हामी राज्यको नीति निर्माण गर्छौँ, पब्लिकलाई रिप्रेजेन्ट गर्छौँ भनेर आइसकेपछि जहिले पनि पब्लिक स्क्रुटिनीमै हुन्छ कुनै पनि दल। त्यस कारण मलाई चाहिँ के लाग्छ भने मेरो फरक मान्यता यसमा, कुनै पनि दललाई नागरिकले टिप्पणी गर्न पाउनुपर्छ। हामी पनि नागरिकको रूपमा आएछौँ भने अब हामी पार्टीको रूपमा नागरिक पार्टी चाहिँ नेपाल नागरिक पार्टी भनेर आइरहेको छौँ भने पब्लिकले हाम्रो बारेमा पनि यिनी कस्ता हुन्, यिनका ट्र्याक रेकर्ड के हो, हिजो कहाँ कहाँ के के गरेर आएका छन्, त्यो हाम्रा साथीहरूका विषयमा व्यक्तिगत रूपमा म अमृत खरेलको विषयमा चाहिँ पब्लिकले खोज्न पाउनुपर्छ, हेर्न पाउनुपर्छ।
ठिक छ, तपाईँ आफ्नो आफ्नो तर्फबाट कुरा गर्नुभयो।
त्यसकारण नेपाल अहिले नेकपा एमालेको सन्दर्भमा पनि एमालेको पनि रोल के हुनुपर्छ भने कम्तीमा उहाँहरूको पार्टीले 2046 पछि धेरैपटक उहाँहरू सत्तामा बसेर आएको पार्टी हो र सत्तामा रहेका 46 पछिका नागरिकहरूको त्यो सत्तामा रहेका मानिसहरूका चाहिँ सम्पत्ति विवरणदेखि सबै कुराहरू त्यसको भ्रष्टाचारको छानबिन हुनुपर्ने तीव्र मत छ।
अब एमालेको तर्फमा
त्यसमा उहाँहरूले त्यसमा सहकार्य गर्नुपर्छ, त्यसमा उहाँहरूको पार्टीको पनि दृष्टिकोण आउनुपर्छ र उहाँहरूको जुन पार्टी छ त्यो पार्टीको अहिले पछिल्लो समय पनि यो चाहिँ एक प्रकारको देशलाई मुठभेडमा लैजाने जस्तो अथवा आक्रमण जस्तो अथवा उहाँहरूको त्यो एउटा दम्भ शैली जुन देखाउने प्रवृत्ति छ त्यो चाहिँ पब्लिकले त्यो त्यस्तो चिज कन्ज्युम्सन गर्दैन, लङ टर्ममा त्यसले पार्टीलाई पनि बेनिफिट गर्दैन। त्यस कारण यो इन्टरनल एउटा उहाँहरूको डेमोक्रेसी संस्थागत गर्ने, त्यहाँ पनि राम्रा चाहिँ मानिसहरू फ्रेस भाइब्स चाहिँ ल्याउने कुराहरूमा उहाँहरूले पनि अब आफ्नो हिसाबले विचार गरेर जानुहुन्छ होला। त्यसकारण त्यो तरिकाले जान्नु नै उहाँहरूको पनि त्यो चाहिँ त्यो राम्रो हुन्छ देशको लागि पनि उहाँहरूको लागि पनि।
एमालेभित्र र नेतृत्वमा परिवर्तन र त्यहाँ संशोधनको कुरा जुन उठिरहेको छ नि बाहिर र भित्र, त्यहाँ केही परिवर्तनको सम्भावना देख्नुहुन्छ तपाईँ?
त्यो चाहिँ सम्भावना छ। अब कस्तो छ भने त्यो अहिले एक हिसाबले केपी ओलीजी आफै पनि तीव्र दबावमा योभन्दा अगाडि यो जब तपाईँको यो जेनजीको घटनाभन्दा अगाडि पनि त्यहाँ एक हिसाबको विद्याजीलाई लिएर र पूर्व राष्ट्रपतिलाई ल्याउने कि नल्याउने चुनावमा र उहाँको तीव्र आकाङ्क्षा भएको कारणले त्यो पार्टीभित्र त्यो एक हिसाबको दुई खेमामै त्यो लबी चलिरहेको अवस्था थियो। अहिले पनि त्यो लबी झनै बलियो हुने अवस्था पनि एउटा सम्भावना म देख्छु। र त्यो अहिले जहाँसम्म तपाईँको के छ भन्दाखेरि पूर्व राष्ट्रपति विद्याजीले के गर्नुहुन्छ त्यो उहाँको आफ्नो फेरि उहाँको आफ्ना एजेन्डाहरू होलान्, तर त्यो पार्टीमा अब जुन तरिकाले उहाँहरूले त्यो उठान चाहिँ त्यो जेनजीभन्दा अगाडिदेखि नै त्यो विषय उठिराखेकै हुनाले त्यो उहाँहरूको छलफल चाहिँ त्यसमा हुन्छ होला भन्ने नै हाम्रो अब त्यही दृष्टिकोण रहेको छ।
हस्, जाँदा जाँदा अन्त्यमा सुरुमा राखेको प्रश्नलाई म इन्डिङ गर्छु, अब कन्क्लुजन जस्तै हो। यो संसद प्रतिनिधि सभा विघटन र अन्तरिम सरकार गठनको प्रक्रिया असंवैधानिक र अलोकतान्त्रिक हो भनेर जुन रिटै रिट दर्ता भएको र सभामुखले त्यो पहल गर्नुभएको छ नि, तपाईँ के यो रिट जुन दर्ता भएको छ त्यसमा सुनवाईको क्रममा यो उल्टिन्छ भन्नेमा तपाईँ कति विश्वास हुनुहुन्छ? भूमिका बाँध्न परेन,
विगतको अभ्यासलाई हेर्दाखेरि र नेपालको संविधानको जुन व्यवस्था गरिएको छ त्यो अनुसार संविधानको ठिक ढङ्गले विगतमा पनि सर्वोच्च अदालतले गरेको व्याख्या नजिकै रूपमा रहेको छ। संविधानमा प्रश्न छ र नेपालमा सबै दलहरू एकमत छन् कि यो संविधान अन्तर्गत बनेको सरकार होइन भन्ने विषयमा एकमत छन् र आम रूपमा पनि मान्छेहरूले त्यो भइरहेको छ र संविधान अनुसार संसदको पुनर्स्थापना हुने अपेक्षा गरौँ। बाँकी सर्वोच्च अदालतकै विषयमा ले व्याख्या गर्छ, संसदको पुनर्स्थापना हुन्छ र नयाँ सरकार निर्माण हुन्छ, त्यसले नै आगामी कोर्सहरूलाई अगाडि बढाउँछ।
के लाग्छ यो उल्टिने सम्भावना छ?
होइन, यस्तो लाग्छ मलाई चाहिँ अब विचाराधीन रिटहरूका विषयमा अब खासै हामीले त हाम्रो एउटा चाहिँ पर्सपेक्टिभ मात्र व्यक्त गर्ने हो होइन, त्यो कोर्टलाई डिरेक्सन गर्ने कुरो पनि हुँदैन। तर जहाँसम्म लाग्छ टेक्निकल्ली त अब 6 महिनाभित्र कोर्टले त्यसलाई फैसला गर्छ जस्तो पनि लाग्दैन होइन, टेक्निकल्ली पनि त्यो सबै प्रक्रियाले भ्याउँदैन। र एक हिसाबले कोर्टले नेपालको कोर्टको विगतका अभ्यासहरू हेर्दाखेरि पनि कोर्टले खालि तपाईँको एकदमै लिटरल्ली र एकदम तपाईँको चाहिँ त्यो हार्डली त्यो ब्ल्याक लेटरमै मात्रै हेरेर मात्रै फैसला गर्छ भन्ने पनि छैन। त्यसले कन्टेम्पोरेरी सिचुएसन हेर्छ, विश्लेषण गर्छ, तपाईँको अहिलेको जनताको अभिमतको पनि त्यो व्याख्या गर्ने, त्यसको यो जुन प्रकारको रिभोल्ट भयो त्यो रिभोल्टको चाहिँ पनि उसले व्याख्या गर्ने, त्यसलाई पनि त्यसले court may take it into consideration, त्यसलाई लिन सक्छ नि त, उसले त्यसलाई पनि आफ्नो चाहिँ तपाईँको पर्भ्यूमा लिन सक्छ। र त्यो तरिकाले अहिलेको जुन सरकारको लेजिटिमेसी एउटा छुट्टै कन्स्टिट्युसनल क्वेसन हो, यो इलेक्सन अर्को कन्स्टिट्युसनल क्वेसन हो, र तपाईँको यो प्रतिनिधि सभा पुनर्स्थापना हुने कि नहुने भन्ने फेरि अर्को खालको कन्स्टिट्युसनल क्वेसन हो। त्यस कारण यी सबै क्वेसनहरूलाई चाहिँ छुट्टा छुट्टै रूपमा डिल गर्छ जस्तो मलाई लाग्छ।
चुनाव अगाडि सर्वोच्चबाट यस सन्दर्भमा फैसला आउन सक्दैन।
त्यो अहिले चुनाव यदि फागुन 21 को जुन मिति छ त्यो भित्रै चाहिँ यो फैसला आउँछ जस्तो मलाई लाग्दैन।
हस्, महत्त्वपूर्ण समय र आफ्नो विचारको लागि दुवैजनालाई धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले यो अन्तरिम सरकार र विघटित प्रतिनिधि सभाको सन्दर्भमा अहिले जुन सर्वोच्च अदालतमा रिट दायर भएको छ र सभामुख देवराज घिमिरेले पुनर्स्थापनाको पक्षमा जुन लबिङ गरिरहनु भएको छ यसको सम्भावना के देखिन्छ भन्ने सवालमा आज हामीले दुई फरक विचारधारका अधिवक्तासँग जान्ने प्रयास गऱ्यौँ। आज हामीसँग अधिवक्ता विमल पोखरेल र अधिवक्ता अमृत खरेल हुनुहुन्थ्यो। यिनी संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।